समीप संग संलाप।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
समीप संग संलाप।
तिमी जुन रहरले ममा फुल्न आयो, सबै सुख हराए, सपनी राम्रो देखिन विपनीमा भेटिन, सपनी राम्रो देखिन, मनकी चरी के भन्छे के, बनकी चरी के भन्छे काफल खाम भन्छे, मनकी चरी के भन्छे माया लाम भन्छे, बनकी चरी के भन्छे काफल खाम भन्छे। अनि त्यसपछि बुवा एसएलसीको रिजल्ट नआउँदै बित्नु भयो। मैले एसएलसी दिएँ। तिम्रो आँखाको सागरमा
हाय हाय
लहर लहर दौडिरहेछ। यो गीत फर्स्टमा मैले माइकमा गाएको लाइफमै।
गल्ली गल्लीबाट फुत्त फुत्त विषयवस्तुहरू आइरहेछन्। हिजो हामीहरू के गर्थ्यौँ, मजाले ल र चौरा ल र 100 जना नचासी मात्र त्यो बबाल भिडियो हुन्छ भन्थ्यौँ। आज हामीहरू गाउँ गाउँ पुग्छौँ, घर घरका चोक चोकका गल्लीहरूका कथाहरू भेट्छौँ, देखाउँछौँ होइन। पात्रहरू पनि फरक फरक, त्यहाँ जस्तो छ त्यस्तै नै हामी अलिक त्यो शैली भनेको अनौपचारिक टिपिकलतिर गयो क्या
यति बेला पनि अझै पनि त्यो टिकटकमा घरिघरि लाइभ बस्दा घरिघरि तपाईँलाई नेपाली ताराबाट हेरे हो नि त भन्नुहुन्छ होइन।
है।
त्यो बेलाको दर्शक जसले हेर्नु भएको छ श्रोताहरूले, उहाँहरूले त जिन्दगीभर बिर्सिनुहुन्न। त्यो चाहिँ हाम्रो अमूल्य कमाइ हो जस्तो चाहिँ मलाई।
त्यो त टप थ्रीमा हुनुहुन्थ्यो तपाईँ, दीपक लिम्बू, धर्मेन्द्र सेवान।
हजुर, म टप थ्रीमा थिएँ। म टप थ्री थिएँ।
कहिलेकाहीँ हुन्छ कि यसै पनि रिस राख्दो प्रतिस्पर्धात्मक सो नै हो कि रूपकजी होइन? कहिलेकाहीँ कसैसँग त्यस्तो भयो कि भएन? किनकि अब रायो त राम्रो कुरा भयो।
त्यस्तो रिस राग लिने खालको त्यो क्यारेक्टर भइदिए म विनरै हुन्थेँ जस्तो लाग्छ कि।
म एउटा त्यति बेला भर्खरै सङ्घर्ष गर्दै गर्दा मैले राम्रो गायक भेट्नको लागि उहाँको घर समेत आउनु पर्थ्यो, क्यासेट कम्पनी समेत आउनु पर्थ्यो, अथवा म कहीँ जानु पर्थ्यो, अथवा कफेमा जानु पर्थ्यो, मेरो साथमा पैसा हुन्थ्यो हुन्थेन, अथवा के हुन्थ्यो।
एकदम एकदम एकदम
तर तपाईँहरूलाई त कम्तीमा त्यो सोले त सबैको नजरमा एकैचोटि नजरमा हजुरहरू पर्नुभयो क्या, सबै गायक सङ्गीतकार धुरन्धरदेखि न्यु पुस्तासम्म।
त्यो एकदम राम्रो कुरा गर्नुभयो हजुरले। अनि म एकदम रोएँ, म त्यो कन्ट्रोलै भएन। म त गाउन आएको यत्रो सङ्घर्ष, बच्चादेखिबाट गायक बन्छु बाहेक अरू केही पनि सपना छैन, यो त हुँदैन भनिदिएपछि त मेरो त सिद्धियो नि त्यहीँनिर। एकदम रोएर म निस्केँ।
मलाई मात्र भन्नु न उहाँ को थियो होइन, हामी दुई एउटा कोठाभित्र छौँ, मलाई मात्र
होइन, त्यो किनभने उहाँ पनि एकदम प्रसिद्ध कलाकार हुनुहुन्छ।
जोस् त्यो त्यस कारण एक
मैले के सोध्छु भन्दा अहिले चाहिँ उहाँको कुनै एङ्गल होला नि त, आफ्नो स्वरबाट केही निकाल्न खोज्नु भएको थियो कि धाएकै हो धाइन बा लाकै हो लाइन भनु कसरी, ज्यान फालेर धाकै हो धाइन भनु कसरी, तिमीलाई धोकेबाज भन्न मन त होइन, तिमीलाई धोकेबाज भन्न मन त होइन, तर धोका खाएकै हो खाइन भनु कसरी, ज्यान फालेर धाकै हो धाइन भनु कसरी।
हो नि। चोखो माया लाइन भनु कसरी, ज्यान फालेर धाकै हो धाइन भनु कसरी। आहा खाइन भनु कसरी। हाय हाय। रूपक डोटेल कलङ्की जान्छु भनेर चाबेलतिर जान पनि बाटामा गएर मोडिदिन्छ। आफ्नो विश्वास भयो नि त, म हिँडेको त कहाँ हो, कलङ्की हो नि होइन, गालीमा टेपुएर म चाबेल जान्छु भनेर
एउटा कलले डाइभर्ट गर्छ।
भने अब अरूको त मान्छे चिन्न गाह्रै छ, किनकि आज यो दुनियाँमा कसैले कसैलाई चिन्न गाह्रो छ भने मान्छेले मान्छे चिन्न।
गाह्रो छ।
बाघ देखियो भने बाघले यसलाई गिजायो भने हान्छ नि, कुकुर देखियो भने जिस्कायो भने टोक्छ, सर्पलाई नजिस्काऊ त्यसले पनि डस्छ भन्ने हुन्छ।
टोक्छ।
तर मान्छे हुँदैन, मिठो बनेर आएको हुन्छ, मायालु बनेर आएको हुन्छ, प्रेमिल बनेर आएको हुन्छ होइन, अथवा तपाईँसँग मिठो एउटा आकर्षण लिएर आएको हुन्छ। तर पछि त्यसैले होइन, बा नहुँदा पनि गाह्रो, बा हुन पनि गाह्रो। बाको सम्झना फुकाइदिनु न अलिकति, बा को रहेछ?
कृष्ण समीपजीसँगको यो भलाकुसारी एकदमै रमाइलो रहनेछ पछि पनि। यो भाइरल होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर यो एउटा राम्रो दस्तावेजको रूपमा रहनेछ।
समीप संग संलाप।
जय नेपाल। समीपसँग संलाप हेरेर बस्नुभएका सम्पूर्ण दर्शक वृन्दमा कृष्ण समीपको नेपाली सलाम, छड्के सलाम। समीपसँग संलाप एउटा त्यस्तो कार्यक्रम जहाँभित्र आउने पात्रको, जो आउनुभएको छ उहाँको एउटा हिस्ट्री, राम्रो नराम्रो, रमाइलो नरमाइलो, खुसी दुखी सबै पलहरूको एउटा सङ्गालो पनि हो। यो एउटा पडकास्ट मात्र होइन, एउटा कृष्ण समीपसँगको एउटा मिठो यात्रा पनि हो। आज को हुनुहुन्छ होला अनुमान गर्नुभएको छ? म उहाँको नाम भन्नुभन्दा पहिला केही छोटा मिठा जानकारी राख्छु। जन्म त उहाँको कति सालमा भएको म त्यो सोध्दिनँ, किनकि कर्मसँग र उहाँले गर्ने कार्यसँग सरोकार राख्न मनपर्छ मलाई, होइन? अब 2061देखि गुराँस एल्बमसँगै उहाँको फक्रिएको साङ्गीतिक जीवन आजसम्म फुलिरहेको छ। गुराँसबाटै फक्रिएको रहेछ, भाग्यमानी भन्नुपर्छ। तर त्योभन्दा अगाडि 2058 सालमा विधिवत रूपमा सङ्गीत सिक्नको लागि उहाँ होमिनुभयो। त्यसपछि बिचमा पहिलो नेपाली तारा भयो, जुन नेपाली ताराको टप 3 सम्म पुग्न सफल हुनुभयो र आजसम्म सबैको आनन्दको माया प्राप्ति गर्नुभएको छ। खुसी लाग्छ मलाई उहाँको घर स्याङ्जा होइन, चापाकोटको सेरोफेरो कुन्नी कता हो म अहिले सोधौँला। अब बुझ्नुभयो नि, उहाँका 5वटा सोलो एल्बमहरू सँगै बनकिचरी निकै नै सुपरहिट नम्बर होइन, तिम्रो बोली सुन्दा लगायतका गीतहरू हिट छन्। झन्डै 500 भन्दा बढी गीतहरू उहाँले गरिसक्नु भएको छ। यस आज मसँग हुनुहुन्छ निकै नै राम्रो आवाजको धनी, मिठो आवाजको धनी गायक रूपक डोटेल। रूपकजी, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर एकदम ठिक छ।
क्या ह्यान्डसम देखिनु भएको छ, खास के हो तपाईँ यति चिल्लो अनुहार देखिया छ, खुसी देखिरहेको छु होइन?
होइन, यो खुसी त अब यो आजको जुन कार्यक्रममा तपाईँसँग गफ गर्ने, किनभने तपाईँ एकदम रमाइलो मान्छे हो र एउटा गफ गर्ने माहौल छ भन्ने बित्तिकै एउटा खुसी पक्कै पनि भइने नै भयो होइन। त्यसमा पनि अब अहिले अब साङ्गीतिक यात्रा क्रममा पनि आफ्ना गतिविधिहरू बढाउन पाइएको छ, त्यसले पनि खुसी राख्छ। र अर्को कुरा, मान्छे नितान्त खुसी हुनुपर्ने नै प्राणी हो। खासमा हामीलाई दुःखहरूले घेरिरहेको छ, त्यसमा चाहिँ त्यसलाई छिचोलेर खुसी चाहिँ जहिले पनि हुनुपर्छ होइन, खुसी प्राप्त गर्नुपर्छ जस्तो लाग्छ।
यो लाग्छ भनेर पाइन्छ र खुसी भन्ने कुराभित्र एउटा आत्मासँग जोडिएको कुरा पनि हो। हामीले कसरी लिने नलिने भन्ने कुरा पनि, जस्तो मलाई तपाईँसँगको पहिलाको एउटा केही अन्तर्वार्ता याद आएको छ, त्यो जीवनलाई कस्तो बनाउने भन्ने कुरो एउटा आफ्नो आफ्नो आत्मासँग मनसँगको कुरा पनि रिलेटेड कुरा पनि हो भन्नुभएको थियो कि त्यो मलाई एकदम चित्त बुझिरहेको थियो।
होइन, मैले जोड्न खोजेको अब दुःखमा एकैचोटि सुख त निकाल्न गाह्रो होला, तर पोजिटिभिटी भन्ने हुन्छ एउटा, हुन्छ नि मान्छे सकारात्मक जति हुन सकिन्छ, सकारात्मक ऊर्जाको प्र्याक्टिस गर्यो भने त्यसले चाहिँ क्रमशः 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 मान्छेलाई एउटा सुखको मार्गमा लान्छ जस्तो चाहिँ मलाई लाग्छ।
त्यो बेग्लै बाटो हो नि। यस।
त्यसको अप्टिमम बिन्दु पाउनलाई त अब ठुलो तपस्या होला, तर हामी एउटा नर्मल एउटा यो भौतिक संसारमा त्यही किसिमका सानतिना एउटा सपना बोकेर हिँडेका छौँ होइन, त्यसमा चाहिँ दुःख पक्कै पनि छन्, तर जति सकारात्मक हुन सक्यो त्यति सुखी भन्ने चाहिँ एउटा फर्मुला चाहिँ पक्कै पनि हो भन्ने लाग्छ।
हो नि।
तर कहिलेकाहीँ चाहिँ त्यो भन्दैमा पनि कहिलेकाहीँ चाहिँ दुःखले घेरिरहेको हुन्छ, तर त्यसबाट पार पाउने भनेको आखिरीमा त्यही पोजिटिभ थिङ्किङले नै हो अन्तिम बिन्दु त।
सुख र खुसीमा के फरक रहेछ? सुख भने के हो, खुसी भने के हो? हुन त
सुख र खुसी हेर्दाखेरि उस्तै देखिन्छन्, उस्तै सुनिन्छन् होइन। सुख भनेको तपाईँको नितान्त एउटा सबै कुराले भनौँ न, तपाईँको सपना छ, ड्रिम छ होइन, अनि तपाईँले त्यो केही हदसम्म प्राप्त गर्नुभएको छ भने त्यसले सुख प्राप्त भएको छ, भएको मानिन्छ। खुसी भनेको अब त्यो हुन्छ नि, कहिलेकाहीँ चाहिँ त्यही सपनाभित्र कहिलेकाहीँ तपाईँले अवार्ड पाउनु होला, कहिलेकाहीँ चाहिँ तपाईँले चाहिँ कुनै गीत हिट भएर त्यसको वाहवाही पाउनु होला, त्यो खुसी। सुख चाहिँ लङ टर्मवाला चाहिँ सुख होइन। खुसी भनेको क्षणिक, एक दिन खुसी भन्छ, अर्को दिन फेरि अर्को खुसीलाई फेरि खोज्दै हिँड्नुपर्छ। सुख भनेको अलिकति त्यो अनुभूत लामो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
यो रूपक डोटेलजीको यो फेसमा, यो अनुहारमा, यो ओठमा अहिले जुन मुस्कान छल्किरहेछ नि, यसमा सुख र खुसीको महत्त्व कतिको झल्किरहेछ रूपकले रूपकलाई मूल्याङ्कन गर्दाखेरि?
हजुर हजुर। होइन, त्यो कस्तो भने त्यही अघि पनि मैले जोडेँ पोजिटिभ थिङ्किङको कुरा। सबै कुरा मेरो अहिलेको वर्तमान अहिले समय सबै सुखै सुखले घेरेको नहुन सक्छ होइन, तर म तपाईँसँग कुरा गर्दै गर्दाखेरि म आफ्नो त्यो नेगेटिभ ऊर्जालाई तलपट्टि धकेलेर आफ्नो त्यो पोजिटिभ ऊर्जालाई माथि निकालेर म अगाडि बढिरहेको छु भने त्यो नै एउटा चाहिँ भनौँ न त्यो सुखको मार्ग त्यही नै हो।
हो नि, हो नि।
अनि त्यो सुखको मार्गले नै खुसी ल्याउने हो कि।
अलिकति रोमान्टिक रूपक डोटेल पनि हो, रोमान्टिक पनले पनि अलिकति होइन मान्छेलाई अलिकति बढी मुस्कान दिन्छ।
सक्दो होइन, कस्तो लाग्छ भने मलाई चाहिँ जस्तो कहिलेकाहीँ चाहिँ फिल्महरूमा रोमान्टिक गीतहरू आउँछ नि, जस्तो अब कहिले हामीलाई चाहिँ अब क्लासिकल सिकियो, अलिकति दुःखको गीतहरू बढी गाउँदाखेरि त्यो गायकी देखिन्छ भनेर बढी गर्दा गर्दै हामी कतै सुखबाट के अरे अलिकति रोमान्टिक चिजहरूबाट नै हराइयो क्या हो भनेर चाहिँ त्यो हुन्छ नि फास्ट बिटको गीतहरू अलिकति बढी गाउने के गर्ने होइन गर्नलाई अझ त्यो रेकर्डिङ टेकमा चाहिँ अझ त्यो माहौललाई होइन उटपट्याङ गरेर अलिकति रमाइलो गरेर टेक लिएको चाहिँ त्यसले अर्को ऊर्जा दिएको होइन।
हो नि।
त्यही कारणले हामी त्यो रमाइलो गर्नुपर्ने रहेछ भन्ने चाहिँ मलाई लाग्छ कि अब कन्सर्ट जाँदाखेरि हामी रमाइलो गर्दै जान्छौँ र स्टेजमा रमाइलो हुन्छ। स्टुडियोमा छिर्नुभन्दा अगाडि पनि तपाईँको रोमान्टिक गीत गाउँदै हुनुहुन्छ भने अलिकति दुई चारवटा अलिकति चटपटे जोक्सहरू भन्ने, रमाइलो गर्ने के गर्ने हाउ गरेर छिर्यो भने त्यही ऊर्जा ठक्क त्यो गीतमा पनि देखिन्छ नि।
कस्तो मिठो मुभीकै कुरा आयो। तपाईँले गाएको एउटा गीत चाहिँ केही वर्ष अगाडि, 3-4 वर्ष अगाडि होला, बनकिचरी के भन्छ कि निकै नै हिट भयो, भाइरल भएको थियो।
हजुर हजुर।
आजको मेरो यो गीतबाट पस्कौँ त, जे पर्ला पर्ला होइन।
पछिल्लो समयमा पाएको एउटा ठुलो प्रसाद चलचित्रको प्रसाद हो।
ए प्रसादको।
बनकी चरी के भन्छे के, मनकी चरी के भन्छे के, बनकी चरी के भन्छे काफल खाम भन्छे, मनकी चरी के भन्छे माया लाम भन्छे, बनकी चरी के भन्छे काफल खाम भन्छे, मनकी चरी के भन्छे माया लाम भन्छे, आम न बसम खाम न कसम, आम न बसम खाम न कसम, सँगै बसेर पिरती गासम, तिमी नआए मै आम्ला चोखो पिरती मैलाम्ला, पर्ख न पर्ख मै आम्ला मायाको हात समाउला, बनकी चरी के भन्छे काफल खाम भन्छे, मनकी चरी के भन्छे माया लाम भन्छे।
वाह वाह वाह, यो गीत जति मिठो छ, यो गीतमा तपाईँले प्रयोग गर्ने त्यो झड्काहरू के बनके चरी त्यो मुड के, त्यो मुड मिठो छ के रूपकजी।
Thank you. हजुर हजुर हजुर। यो एउटा यो डान्सिङ बिटको है एकदम रमाइलो
तर खोलेर उल्लास तरिकाले गाउनुहुन्छ क्या, मलाई त्यहाँ त्यो मनपर्ने पक्ष।
यो गीतको मर्म अनुसार होइन गाउने कोसिस
एउटा कुरा सबै ठिक छ होइन, तपाईँको मैले सबै हेरिरहेको छु, देखिरहेको छु, हामी सँगै यात्रा पनि गर्छौँ, तपाईँको स्टेज देखिरहेको यो स्टेजमा तपाईँले कसरी गाउनुहुन्छ त्यो मलाई हेर्न मन लागिरहेको।
एकदमै। जब बनकी चरी आइसकेपछि जब मैले एक दुईवटा स्टेजमा जाने बेलासम्म चाहिँ त्यो गीत पनि अब कण्ठ भयो, अब अलिकति पब्लिकमा गइसकेपछि त्यो मैले स्टेपहरू गरेको थिएँ कि त्यो मुड अनुसार जानु पऱ्यो। सेन्टिमेन्टल गीतमा अब पर्फर्मेन्स गर्ने भनेर अब स्टेप धेरै गर्न मिल्दैन, अब डान्सिङ बिटको कम थियो नि त मेरो।
त्यो अफकोर्स मैले फ्याट्ट बिर्सन सक्छु सोध्न, मैले सबै तपाईँको कुरा गरेँ, मुहारको मुस्कानको पनि भएन। यो कपाल त मैले पहिला पहिला थिएन, यो कपाल पाल्नुको कारण के हो?
हजुर। यो कपाल पाल्नु कारण चाहिँ खासमा त्यस्तो त केही पनि होइन। सुरुमा सपनी राउन्डदेखि आउँदा मेरो एकदम कर्ली कपाल, छोडेको कपाल, कर्ली कपाल थियो नि।
याद छ मलाई।
त्यति बेला क्यासेट एल्बममा त्यो क्यासेट एल्बम घुमेर त्यो प्रोमोहरू आउँथ्यो र त्यो समय 6 महिनासम्म प्रोमोहरू आउँथ्यो। अनि त्यो बेला त रहरले गरिरहेको थियो। त्यसपछि एउटा छवि बन्यो कि, अनि त्यसपछि मैले सेकेन्ड एल्बममा कपाल काटेर कतिपय ठाउँमा जाँदाखेरि मान्छेले त्यो नोटिस पनि गर्नु भएन। अनि मलाई चाहिँ यही कपालको कारणले चाहिँ अलिकति नोटिस गर्नु छ भन्ने पनि पर्यो दिमागमा। अनि अर्को कुरा के भयो भने मैले कपाल बिच बिचमा काटिरहेँ। अनि फेरि मैले त्यो एउटा सपनी राम्रो देखिनँ, चोखो माया लागै हो, मेरो बोली सुन्दा गरेको वर्ष, र त्यसपछि त्यो कैयौँ गीतहरू एकदम राम्रो पपुलर भए अलिकति ग्याप ग्यापमा। अनि फेरि मैले कपाल काटेको थिएँ, अनि कपाल फेरि पाल्न मन लाएर बनकी चरी गाउँदाखेरि कपाल लामो भएको बेलामा ठ्याप परेको थियो।
पर्यो। ए त्यो समय पनि र कपाललाई अर्को एउटा के इनर्जीको रूपमा पनि।
अनि लकी चामको रूपमा पनि लिन्छु होइन, तर अब भविष्यमा कहिलेकाहीँ अब गेटअप चेन्ज पनि गरिन्छ, तर प्राय स्टेजमा जाँदाखेरि अलिकति त्यसले चाहिँ
यस, मजा आउँछ। अलिकति छोडेर हो कि बाँधेर, चुल्ठै बाँधेर? ए ए छोड्ने हो।
अरू बेला बाँधिरहेको हुन्छु, स्टेजमा चाहिँ छोडिरहेको हुन्छु।
त्यसले चाहिँ अलिकति प्लस गर्छ कि भन्ने मलाई फिल।
हामीलाई बोलाउनेहरूले, हाम्रो दर्शकहरूले हेर्दै हुनुहुन्छ, आयोजकहरूले हेर्दै हुनुहुन्छ, हामीलाई सँगै बोलाउनुहोस् त हामीलाई कुनै स्टेजमा। हामी म रूपकको स्टेज हेर्न मन लागिरहेको छ।
हजुर, पक्कै पनि अब ठाउँ ठाउँमा म पुगिरहेको हुन्छु, तपाईँसँग पनि एकदम सेयर गर्ने इच्छा छ।
एकदम त्यो होइन, म हेरिरहेको छु कि रूपकले अनौठो लाग्छ कि मलाई छुट्टै। ओके, र यिनीहरू कपाल
Thank you. तपाईँको त्यो हुन्छ नि एउटा माया हो कि म प्रतिको।
एकदम। अनि कपालमा एउटा इनर्जी, किनकि कपाल दारी कपालहरू पाल्नु भनेको एउटा शक्ति सञ्चित पनि हो अरे कि, किनकि हिजोको पहिलाको ऋषिमुनिहरूले, साधु सन्तहरूले, राजा महाराजाहरूले हेर्ने हो भने लामो कपाल लामो दारी बरु त्यसलाई मिलाएर चिरिचट्ट पारेर अथवा त्यो कसरी राम्रो हुन्छ, कसरी त्यो सुगठित हुन्छ, त्यो पार्ने चलन हिजोकोदेखि यो एउटा हेर्दाखेरि सत्ययुगदेखिकै कुराहरू देखिन्छ क्या। त्यो हुनाले पनि मैले तपाईँलाई सोधेको त्योसँग जोडिएर हो कि भन्ने कुरा, त्यसबाट पनि केही कुराहरू आयो। ओके रूपकजी, रूपकजीलाई पाइरहँदाखेरि केही फ्ल्यासब्याकमा जानै पर्छ।
हजुर।
त्यो बच्चाको सानो रूपकलाई याद गर्नुहुन्छ?
बच्चाको भन्नाले अब कुन टाइमको बच्चा?
बच्चाको तपाईँले आफूले आफूलाई जान्दाको, बुवाको खल्तीबाट चोरियो कि चोरिएन पैसो, आमाको पटुकीबाट।
होइन, मैले चोर्ने चाहिँ चोर्थेन, तर हेर्न चाहिँ हुन्छ नि कहाँ के छ भनेर त्यो चापी नै खोलेर पत्ता लाएर अथवा फोर्न पऱ्यो भने फोरेरै हेर्ने कि म चाहिँ होइन, त्यो जस अब हुन्छ नि लकहरू खोल्न मिल्ने, अब खोजेर के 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 कहाँनिर के छ सामानहरू, यो ठाउँमा यो छ, सबै थाहा पाउनु पर्ने कि त्यो एकदम खोज तलास चाहिँ।
ए मुदुस चाहिँ फोर्नु हो त्यसो भए। बाकस। तर कुन छोरा, कुन छोरा?
म चाहिँ जेठो छोरा हो,
ए जेठे हो।
जेठो छोरा, हामी दुईजना दाजुभाइ छौँ।
गाउँमा एउटा भनेको थियो जेठ साइलो माइलो अनमान्य भन्ने चलन थियो, थाहा छ? बाउको अति प्रिय हुन्छ अरे जेठो छोरा।
सायद अब मैले त्यति बढी भोग्न पाइनँ बुवालाई है। अब जति भोगेँ एकदमै माया गर्नुहुन्थ्यो होइन, अझै आन्तरिक रूपमा के गर्नुहुन्थ्यो भनेर त मैले अझै भनौँ न देख्न त पाइयो भन्न खोजेको। म चाहिँ बुवाको सरकारी जागिरको कारणले चाहिँ सरुवा भइरहने, केही समय म क्लास 2 सम्म भनौँ न अलिक सानै हुँदाखेरि सँगै थिएँ, अलिकति ठुलो भएर क्लास 2 पढेर अब 10 सम्म भनौँ न त्यो पढ्दाखेरि एसएलसीसम्म बुवासँग म टाढा टाढा हुन्थेँ।
बुवा बाहिर हुनुभयो।
अनि त्यसपछि बुवा एसएलसीको रिजल्ट नआउँदै बित्नु भयो, मैले एसएलसी
ठिक छ, यो टपिकमा म पछि छुट्टै एउटा टपिकमै जान्छु।
त्यो कारणले चाहिँ बुवाको प्यारो चाहिँ एकदमै हो भन्ने चाहिँ लाग्छ कि एउटै एन्सर दिँदाखेरि अति नै प्यारो हो, तर त्यो कतिसम्म थियो कसरी थियो भन्ने मूल्याङ्कन अलिक गर्नु
यस। भनेपछि पैसा सैसा चाहियो भने ल रूपक, रूपकै भन्नुहुन्थ्यो कि घरमा अरू केही नामले बोलाउनुहुन्थ्यो? गाउँमा त नाम बिगारेर ए भन्ने जस्तो किस्नेलाई किस्ने,
होइन, रूपक नै भन्नुहुन्थ्यो।
ए रूपक नै।
आफू सरकारी जागिरमा बढी हिँड्नुभयो, अब त्यो भएर पनि त्यो छ नि त्यो ग्याप ग्याप हुँदा हुँदै अब त्यस्तो भयो कि।
बच्चाको पल रमाइलो।
एकदमै रमाइलो। म मामा घरमा हुर्केँ, म चापकोटमा जन्मिएँ पनि, चापकोटमा जन्मिएँ म, 2 वर्षसम्म चापकोट बसेँ होला।
ए ए तपाईँको स्याङ्जा चापाकोट।
त्यसपछिको समय चाहिँ अब सरकारी जागिर क्रममा बुवाको पहिला डोटी गयो हामी, त्यो म एकदमै सानै थिएँ। त्यसपछि काठमाडौँ 1-2 वर्ष, त्यसपछि पोखरा 1-2 वर्ष गरेर अनि वालिङ स्याङ्जामा गएर पढेँ। तर वालिङ स्याङ्जाको चाहिँ अब सबै यो साङ्गीतिक कुराहरू आउने बित्तिकै अब किनभने 6-7 क्लासमा पढ्दाखेरि चाहिँ सङ्गीतको कुराहरू भर्खरै जोडिएर आयो, त्यो कारणले सबै मेमोरीहरू भन्दाखेरि चाहिँ वालिङको यो म्युजिकसँग जोडिएका मेमोरीहरू वालिङको पनि आउँछ एकदमै।
बच्चामा गाउँको याद छ कुनै दिन? सानो सानो हुँदाखेरि त्यो बुवासँग भजनमा अथवा त्यहाँ गाउँमा गाउँलेहरूसँग भजनमा, किनकि स्याङ्जा यो गण्डकी प्रदेश भनेको त विशेष गरी भजन प्रेरित हो नि त।
एकदमै होइन, यो अब पक्कै पनि कसैको केही सप्ताह अथवा केही उसमा जाँदाखेरि त्यो सबै सुनिन्थ्यो, त्यो चिजलाई एउटा चाहिँ ग्रहण गरिन्थ्यो। तर मेरो लगाव भनेको चाहिँ फेरि चलचित्रका गीतहरू के अब बच्चैमा, किनभने म काठमाडौँ पोखराको सेरोफेरोमा चाहिँ सुरुको फेज भयो नि, जस्तो क्लास 2 सम्म भनेपछि त्यति बेला चलचित्र हेरिसकेको थियो मजाले, अनि त्यो चलचित्रको त्यो छाप अलिकति बढी पऱ्यो कि, अनि त्यो कारणले मलाई अलिकति मैले
त्यो बच्चैमा गीतहरू नै। तैपनि स्कुलमा हुन्छ, सत्यनारायणको पूजा हुन्छ होइन, रुद्री लाएको हुन्छ गाउँमा,
त्यो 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 त छ, त्यो त पक्कै पनि सुनिन्थ्यो
नारायण नारायण यो पनि रामको त्यो पनि रामको भन्न।
होइन, त्यो त छ, त्यो त अब हाम्रो आफ्नो संस्कृतिभित्र परेका चिजहरू त हरेक सुन्नियो। अब मैले के भन्दा नि गाउन भन्दा नि मैले हार्मोनियम बजाइदिन्थेँ कि गएर, अब त्यो एउटा नोट पक्रिसकेपछि त हार्मोनियम बजाउने क्यार्ने गर्थेँ मैले सानैबाट।
ए तर त्यो लोकगीत प्रेरित भूमि हो है, विशेष गरी
एकदम होइन, लोकगीतको एकदमै उर्वरा भूमि हो लोकगीत त एकदमै।
उर्वरा भूमि हो।
कस्तो भने अब अझै चापकोटको कुरा गर्दाखेरि त्यहाँनिर त नगाउने मान्छे छ र भने जस्तो लाग्ने कि सानसानोमा जाँदाखेरि उसले पनि गाएको छ, उसले पनि गाएको छ होइन। अब भगवान् भण्डारीहरू दाईहरू होइन, देखि लिएर विष्णु माझीहरू लगायत अब त्यही सेरोफेरोमा अलिकति अगाडि जाँदाखेरि धेरै कलाकारहरू, श्याम राणा अहिले अब अगाडि आउनुभयो। अब त्यस्तो ठाउँमा चाहिँ अब धेरै कलाकार हुनुहुन्छ, कोही हाइलाइटेड हुनुहुन्छ, कोही हुनुहुन्न, तर एकदमै उर्वरा, एकदम उर्वरा भूमि हो त्यो।
कलाकारको ठाउँ हो, त्यसरी बुझौँ। बच्चा बच्चीहरूमा अलिकति झगडालु स्वभाव पनि हुन्छ कि, फुटबल खेल्न जाँदा, भलिबल खेल्न जाँदा। अब त्यति बेलाको भलिबल भनेको त जुम्राको भकुन्डो होइन, त्यो बनाएर खेलेको याद छ होला। कहिलेकाहीँ साथीहरूसँग लड्ने, झगडा हुने, नाक फुटाला फुटालो हुने कतिपय होइन, रगतै रगत हुन्थ्यो है।
झगडा चाहिँ हुन्थ्यो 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 हुन्थ्यो।
तपाईँ अलि झगडा केटाहरूले हान्नुहुन्थ्यो अरे नि तपाईँले त।
केटालाई हान्ने होइन, जस्तो नसहने के हुन्छ नि, असह्य भएपछि अब त्यसमा चाहिँ मान्छेले के भनेर उक्साउँथ्यो नि, यिनी चाहिँ एकदम सही छन् होइन, यिनी चाहिँ एकदम सही छन्, तर चाहिँ यिनलाई चाहिँ कसैले उ गर्यो भने यिनले छोड्दैन भनेर त्यो उक्साइदिने कि,
ए नजिस्काउनु, ए उचालिदिने।
उचालिदिने। उचालेपछि के भन्छ, साइडबाट उचालिदिने। त्यो भएपछि होइन यो त मेरो धर्म के भन्दा मैले छोड्न हुन्न भनेको छ नि त।
पिटेको कसलाई थियो? तपाईँले पिट्नु भयो कि?
होइन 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 होइन, त्यस्तो सिरियस पिटाइ होइन कि।
मैले सोधिरहेको थिएँ होइन, तपाईँले बच्चा
अब फुटबल खेल्दाखेरि अलिकति चित्त बुझेन भने झगडा गर्ने त्यो हुन्थ्यो, एकदमै हुन्थ्यो,
झगडालु स्वभाव मात्र भनौँ।
अलिकति त्यो थियो। अब एउटा पना हुन्छ नि स्कुलमा पनि। अब मलाई याद छ क्लास 4मा हुँदाखेरि एकजना साथी हुनुहुन्थ्यो, अनि चित्त बुझाइ भएन। त्यसपछि हाम्रो चाहिँ फाइट खेल्ने भनेर स्कुल छुट्टी भएपछि एउटा लोकेसन मिलाएर त्यहाँ चाहिँ फाइट खेल्ने। स्कुलमा त फेरि सरले समात्नुहुन्छ के हुन्छ, त्यहाँ चाहिँ मजाले लड्ने भनेर अनि दुईजनाको टिमहरू, अब मेरोबाट नि एउटा ग्रुप गएको छ, एउटा ग्रुप गएको छ, त्यहाँबाट लड्ने कि लड्ने। तर त्यो अहिले सम्झिँदाखेरि एकदमै रमाइलो, त्यही साथीहरूसँग भेटिन्छ, कहाँ कहाँ विदेश हुनुहुन्छ, कहिले कहाँ हुनुहुन्छ है। अहिले चाहिँ यति राम्रो त्यो मसला हो कि त्यो होइन लाइफको, त्यो मसला चाहिँ प्रयोग गरिया रहेछ भन्ने लाग्छ।
भनेपछि तपाईँको सम्झना लायक त रमाइलो त बच्चामा सबैको हुन्छ। बाको खल्तीबाट पनि चोर्नु बारन्छ, आमाको पटुकीबाट पनि त्यो के अरे त्यो चोलीको खल्तीबाट पनि तल चोलीको तलपट्टि खल्ती हुन्थ्यो क्या सानो होइन, त्यहाँबाट आमाको प्रायः झिक्ने चलन हुन्थ्यो। त्यो सोझै रहेछ भन्नु पर्छ यस्तो।
होइन सो होइन, म के अरे म सँगै बस्न नपाएको कि, जस्तो म छुट्टिएर बस्न, म आमा मावली भयो, मामाको घरमा अब त्यसरी भयो।
ए ए ए ए ओके ओके। मामुली हुनुभयो।
अब सबै कुराले त्यहाँनिर मामाको घरको माहौल छुट्टै भयो।
ओके।
त्यो घरै बस्यो भए त्यो गरिन्थ्यो होला जस्तो लाग्छ।
अफकोर्स त्यो नर्मल्ली नै हो।
म त्यस्तो नगर्ने सोझोमा पनि पर्दिनँ।
ओहो, मामा कहाँ मुला त चोरी होला क्या, कहिले काहीँ जाने जाँदा मुला चोर्ने, स्कुलबाट आउँदाखेरि उखु चोरियो,
अनि उखु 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 हुन्थ्यो एकदमै त्यति बेला उखु हुन्थ्यो।
भाँचेर हिँड्यो, काट्ने भन्दा नि
उखु चाहिँ आफै बसेको मामा घरमा पनि हुन्थ्यो, तर चाहिँ अन्त अन्त गएर होइन माथि गएर सबभन्दा ठुलो त्यो
चोरियो, कालो उखु कोदो बेला लाने।
त्यसलाई भाँचेर भाँचेर छोड्ने अनि फर्किँदाखेरि लिएर जाने कि, किनभने त्यो आवाजसँगै उखु भयो भने त भर्खरै पड्किएको थियो, भाँचेको भन्ने थाहा हुन्छ नि।
ए
एकचोटि भाँचेर लडाएर छोड्ने अनि फर्किँदाखेरि लिएर जाने भन्ने त्यो ग्रुपहरू हामी थियौँ कि, त्यो एकदम रमाइलो हुन्थ्यो।
गाई बनाएर छोड्ने पहिला
अब छ धेरै रमाइलो।
होइन, आइडिया त लगाउनु रहेछ तपाईँ। बिहान जाँदा भाँचेर जाने, बेलुका आउँदा लिएर फर्कने।
आवाज चाहिँ तपाईँ चाहिँ पक्रिनु भयो भने त आवाज र त्यो मिल्न भएन नि त,
सही भन्नु हो, आइडिया त लाउनै पऱ्यो।
त्यो खालको रमाइलो हुन्थ्यो।
स्याङ्जाली टाँठे भन्छन् क्या, स्याङ्जा टाँठे हुँदो रहेछ।
तर अब सङ्गत गर्दै गर्दा भनाइ छ, त्यो भनाइलाई मैले एकदम ट्याकल पनि गर्नुपर्छ।
यो छ नि यो भने होइन र।
तर त्यो भनाइ अनुसारको जति मैले चाहिँ ट्यालेन्टेड, यो चतुर्याइ भन्न खोजेको ट्यालेन्टेड मान्छेहरूलाई टार्गेट गरे हो। एकदमै ट्यालेन्टेड मान्छेहरू मैले भेट्छु सेरोफेरोमा, त्यसैलाई भन्ने होला जस्तो लाग्छ। तर म आफूलाई चाहिँ ठिक
ओके ओके। जस्तो अब स्कुलमा कहिलेकाहीँ त्यो कम्पिटिसनहरू, अतिरिक्त कार्यक्रमहरू हुन्थे शुक्रबारतिर होइन, त्यस्तोमा भाग लिने मौका मिल्यो कि एसएलसीसम्म?
होइन, पक्कै पनि स्कुलमा त्यो हाउस वाइज कम्पिटिसन हुन्थ्यो शुक्रबार शुक्रबार जहिले पनि। त्यही अघि पनि ठ्याक्कै प्रसङ्ग 6-7 क्लासमा चाहिँ मैले चाहिँ त्यो साथीहरूको टेबलमा खुसु खुसु गीत गाइरहेको हुन्थ्यो कि, अनि अरूलाई नसुनाइदिए हुन्थ्यो, नभनिदिए हुन्थ्यो, तर भन्ने हुन्थ्यो।
ए
अनि साथीले चाहिँ त्यो हाउस हाउसको त्यो अन्ताक्षरी प्रोग्राममा चाहिँ नाम भनिदिएको कि साथीले, म आफैले भने होइन, मैले चाहिँ नभनिदिए हुन्थ्यो भने उसले चाहिँ होइन उसको नि गाउँछ भनेर लेखिदिनु भएन।
ए रूपकले गाउँछ, रूपकले गाउँछ, उसले भनिदिएछ।
त्यसपछि गएर बेन्चमा नि 3 जना कि 4 जना बसेको थियौँ। बस्दाखेरि पनि म अब गएको होइन कि, राउन्डिङ आयो, अब नर्मल गीतहरू होइन, अब सबाट आयो भने सम्झना बिर्सना भनेर भने भयो अथवा के होइन, त्यस्तै त्यो चलिरहेको थियो।
अन्ताक्षरी होइन हो।
अनि एउटा चाहिँ अप्ठ्यारो राउन्ड भयो, तबाट आयो कि त।
ए
अनि त्यसपछि यसो हेरेको त्यो उनीहरूले आफूलाई आइसकेको छ होइन, आफूलाई आइसक्यो त्यहाँबाट छैन, त्यो भनेपछि त आफू त्यो अटोमेटिक आइयो।
जित्न पर्यो नि।
अटोमेटिक चाहिँ के भन्दाखेरि होइन यसबाट आउँछ नि होइन, खै हामीलाई त आउँदैन क्या। अनि तिम्रो आँखाको सागरमा
हाय हाय
लहर लहर दौडिरहेछ, यो गीत फर्स्टमा मैले माइकमा गाएको लाइफमै। अनि यो गाइसकेपछि त्यसपछि त माहौलै अर्कै खालको भयो कि त्यहाँ
हाउ मिठो आयो नि त भोइस,
सरहरूले चाहिँ के भन्नु भने ओहो तिमी त राम्रो गाउँदो रहेछौ यताउता होइन, अनौठो भयो त के भयो। त्यो प्रोग्राम त्यही भयो, हामी सेकेन्ड थर्ड के भइरहेको थियो है, त्यो जित्न पनि छैन, त्यो भोइस
जस्ट नोटेबल भयो।
नोटेबल भयो। अनि त्यसपछि क्लासमा त्यसपछि ए राम्रो गाउनु रहेछ भनिसकेपछि साथीभाइबाट होइन होइन गाउँ गाम न गाम यताउता भन्दै गर्दाखेरि अब रामकृष्ण दाईहरूको त्यति बेला अब क्यासेटहरू आइरहन्थ्यो होइन, विभिन्न अब बजारमा के के आउँथ्यो गीतहरू क्लासमा गाउने चलन हुन्थ्यो।
वाह कस्तो मिठो। कसको बढी सुन्नुभयो त्यति बेला तपाईँले जब त्यो तिम्रो आँखाको सागर भन्ने त्यो एउटा सुगम सङ्गीत थियो,
त्यति बेला रामकृष्ण ढकाल दाईको एल्बमहरू जस बजारमा त्यो एल्बम ठ्याक्क आउँथ्यो नि, अब तिनै ट्रेन्डमा जे हुन्थ्यो त्यही सुनिन्थ्यो होइन, अब फिल्मी गीतहरू सुनिन्थ्यो।
रामकृष्ण ढकाल दाई, एमराल्ड राइस
त्यसपछि अब मैले अब गाउँ भेगमै भएको कारणले ए चलन चल्तीका हाम्रो पुरुषोत्तम नेउपाने दाईको होइन त्यो चलिरहेको हुन्थ्यो नि ऐना हेरेर कि अब यो त नर्मल्ली अब त्यो आफ्नै माटोको गीतहरू मजाले सुनिन्थ्यो होइन।
लोकगीतहरू।
अनि त्यसमा चाहिँ अब गायकीका कुराहरू आउँदै गर्दा अझै प्र्याक्टिस गर्नुपर्छ भने अनि नारायण गोपालज्यूहरूको मैले क्यासेटहरू त्यो भेटेँ कि पहिले भेटिसकेपछि चाहिँ एउटा खालको म अलिकति चेन्ज भएर गएँ, अलिकति डेप्थ रहेछ भन्ने लाग्यो। अनि त्यसपछि भक्तराज आचार्यज्यूहरूको गीतहरूप्रति लगाव भयो कि त्यसपछि अलिकति बढी आधुनिक।
तपाईँ भक्तराज आचार्य नारायण गोपालज्यूको त तपाईँ अति नै ठुलो एउटा फ्यान पनि हो नि।
एकदमै म त उहाँहरूलाई गुरु नै मान्छु, किनभने मैले जति पनि मेरो साङ्गीतिक रूपमा मेरो यो एउटा छ नि यात्रा, उहाँहरूकै त्यो गीतहरू प्र्याक्टिस नै बढी भएर नै छु जस्तो चाहिँ लाग्छ।
अहिले मैले उहाँहरूलाई सम्मान स्वरूप एउटा ट्रिब्युट गर्नु पर्यो भने
सम्मान स्वरूप गर्नु पऱ्यो हुन्छ, म एउटा भनौँ न नारायण गोपालज्यूको मैले गाइरहेकै गीत हो, एकदमै मनपर्छ मलाई, तिमी जुन रहरले ममा फुल लायौ होइन, यो दिनेश अधिकारीज्यूको शब्द, दिव्य खालिङज्यूको सङ्गीत रहेको छ।
प्लिज प्लिज।
म एक लाइन सुनाउँछु। तिमी जुन रहरले ममा फुल्न आयो, सबै सुख हराए सधैँ चोट पायो, म डुब्दो किनारा कहाँ हाँस्न सक्नु, व्यर्थै तिमीले मेरो हात समायो, तिमी जुन रहरले ममा फुल्न आयो, सबै सुख हराए सधैँ चोट पायो।
वाह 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 वाह, हाय हाय, मेरो थेक हो के, हाय हाय
धन्यवाद।
हाय हाय, साँच्चीकै मिठो। अब अलिकति फेरि हामी अलिकति किनकि सम्मानतिर लागियो होइन, हामी त्यो बाटोलाई नछोडौँ।
हजुर, एकदमै एकदमै रमाइलो भएको छ।
मिठो भइरहेको छ नि स्टोरी। एसएलसी स्याङ्जा कि
एसएलसी स्याङ्जा, स्याङ्जाको
साल नसोधौँ तपाईँलाई फेरि स्रोत खुल्ला होइन।
साल पनि बुझ्दै गयो भने थाहा भइहाल्छ होइन अगाडि।
होइन सालै अस्ति एकजना दिदीलाई मैले अन्तर्वार्तामा बोलाएको थिएँ एउटा सोमा, एसएलसी दिएको साल चाहिँ नभनौँ किनकि एसएलसी दिएको सालले त उमेर त पत्ता लगाइहाल्नुहुन्छ।
हजुर, ठ्याक्कै पत्ता लाग्छ है, त्यो के भन्छ 15 देखि 18 भित्रमा हुन्छ,
उहाँले भन्नु
लुकाउनु परेको छ 7-8 वर्ष 10 वर्ष
अनि 10 वर्ष 15 वर्षै लुकाउने मैले देखिरहेको छु होइन। अनि
होइन, 10-15 वर्ष लुकाउनु पर्नेलाई त त्यो
त्यो एकदम झन्झटिलो हुन्छ। ठिक छ, साल तपाईँले नभन्नु।
त्यो तपाईँले सोधे भन्थ्यो होला, तर तपाईँले आज आइडिया दिनुभयो झन् उल्टै मलाई। यो आइडिया मैले पनि युज गर्छु, अब चाहिँ काम लाग्ने आइडिया होला कि
ओके होइन, अब लुकाउनु पर्ने बेला आयो के रूपक।
अब चाहिँ काम लाग्ने रहेछ त्यो।
ओके, रमाइलो पनि गर्नुपर्छ कि जिन्दगी।
एकदम एकदम।
एसएलसी पछि सिधै काठमाडौँ थियो यात्रा अथवा तपाईँ पोखरा, बुटवल?
एसएलसी पछि त काठमाडौँ नै थियो, काठमाडौँ नै थियो, काठमाडौँ नै थियो।
काठमाडौँ।
अब ठ्याक्कै अघि मैले एउटा कुरा जोडेको थिएँ, बुवा ठ्याक्कै बित्नु भएको वर्ष थियो नि।
ए
अब सङ्गीतमा इभन हाम्रो स्कुलबाट सबैजनाले म्युजिकै पढ्नुपर्छ है तिमीले भन्ने खालको त्यो कुरा भइसक्दाखेरि पनि, तर त्यो अलिकति त्यो प्यासिभ टाइम भएको भएर अनि साथीहरू सबैजनाले आएर साइन्समा त्यो जोइन गर्नुभएको थियो, साइन्स कलेजमा जोइन गरियो एउटा लहरमा।
ए
अनि साइन्स पढ्नमा बिहानै उठेर 4 बजे उठेर 5 बजे अपडेट भएर होइन, सबै होमवर्क समवर्क लेखेर टक्क अप टु डेट एक वर्ष चाहिँ म टोटली गएँ। तर मलाई के लाग्यो भन्दा यो मेरो जिन्दगीको यो पाटै होइन, जब अलिकति रिफ्रेस हुँदै गयो नि, यो मेरो पाटै होइन, म किन यहाँ बिताइरहेको छु समय भन्ने भयो कि अलिकति केही उसबाट झस्किए जस्तो भयो। अनि त्यसपछि होइन म त म्युजिक नै पढ्नुपर्छ भनेर अनि रत्नराज्य कलेज आरआर क्याम्पस गएँ।
ए आरआर क्याम्पस।
यता एक्जाम चलिरहेको थियो,
त्यहाँ रत्नराज्य भनेर चिन्नुहुन्न, आरआरै भन्नुपर्छ।
आरआर कलेज हो त नि, त्यहाँबाट मेरो यात्रा सुरु भयो भनौँ न अझै।
प्रदर्शनी मार्ग।
त्यसपछि कन्टिन्यू ब्याचलर्स।
त्यस काठमाडौँको यात्रा चाहिँ तपाईँको रमाइलो भयो विभिन्न कोणबाट हेर्दाखेरि। जस्तो तपाईँ सङ्गीत सिक्नको लागि 58 सालबाट लाग्नुभयो, अनि जस्तो 60को सेरोफेरोबाटै नेपाली तारा पनि प्रारम्भ भयो।
हजुर, एकचोटि
खास यो संयोग कलेजबाट बनिएको थियो अथवा तपाईँको यता उसबाट बनिएको थियो? यो मिठो संयोग सुन्न मन लाग्यो क्या।
सायद मैले अघि साइन्सको कुरा गरेँ नि, साइन्स पढिरहेको भइदिए भए यो म्युजिक छुटेर जान्थ्यो होला कि।
ए ओके, हो नि हो नि।
जस्तो कस्तो भने अब हाम्रो त्यस्तो म्युजिकल फ्यामिली पनि होइन, म्युजिकल फ्यामिली वातावरण पनि होइन, साथीभाइ पनि त्यो म्युजिकमा त्यति हुनुहुन्न होइन, चिनेको त्यति बेला।
हो नि।
त्यो कारणले एउटा मात्रै के लजिक हुन्थ्यो भन्दा के पढ्दै हो र भनेर सोद्धाखेरि मैले सङ्गीत पढाएको छु, कस्तो के गीत गाउने हो कि बजाउने हो कि के गर्ने होइन सोध्ने तरिका होइन। मैले भोकल पनि हुन्छ, सबै हुन्छ, सङ्गीत सिकेर कि गाउनलाई इच्छा भएको भएर यसरी भनेपछि सुनौँ न त गीत भन्ने हुन्छ नि माहौल। अनि त्यो कुराले चाहिँ आफूलाई चाहिँ अपडेट गराइरहेको छ कि ठाउँ ठाउँमा। अनि त्यही क्रममा कोही साथी नयाँ पनि बनिरहेछ होइन कलेज पढ, त्यो म्युजिक पढेकै कारणले चाहिँ म कन्टिन्यू गर्न सकेँ जस्तो चाहिँ लाग्छ कि मेरो म्यान चाहिँ।
ओके रूपकजी, थोरै पानी पनि खाउँ, थोरै हामी ब्रेक पनि लियौँ, किन भन्दाखेरि यो कुरा गर्दै गर्दाखेरि होइन अब विभिन्न कुराकानी रहन सक्छन्।
हजुर
छोटो मिठो ब्रेक लियौँ, एकदम Short commercial break.
हजुर पक्कै पनि हुन्छ। हजुर हजुर, thank you.
Okay,
समीपसँग संलाप।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
समीपसँग संलाप।
यो छोटो मिठो ब्रेकपछि फेरि पनि हार्दिक स्वागत छ। समीपसँग संलाप हेरिरहनु भएको छ नि होइन? यस, कस्तो लागिरहेछ? राम्रो नराम्रो अथवा केटाहरूले ठिकै बोले, तपाईँलाई केही भन्न छ? भिडियोको तल टक्क कमेन्ट गर्नुहोस्, तपाईँको मनको कुरा मजाले, बस भाषा सभ्य बनाइदिनुहोस्। त्यहाँभन्दा ठुलो नेपालीहरूको परिचय केही पनि छैन। नेपालीहरू सभ्य छन् के संसारभरि चिनिने कुरा भनेको है। त्यो हुनाले पनि सभ्यताको हरेक ठाउँमा खाँचो छ। सभ्य भाषासहितको तपाईँको मिठो प्रतिक्रिया हामी चाहन्छौँ। यी केटाहरू गफ दिइहाले, कृष्ण समीप सुवेदी, रूपक डुटेल होइन, यिनीहरूलाई हेर्न चाहनुहुन्छ भने पनि यिनीहरूको पनि फेसबुकमा पनि जाऊँ त भन्दा पनि फेसबुकमा पनि हामीलाई भेट्न सक्नुहुन्छ, टिकटकमा भेट्न सक्नुहुन्छ, युट्युब च्यानल पनि हाम्रा पनि छन् होइन, हेर्नुहोला होइन। आज समीपसँग संलापमा हुनुहुन्छ गायक रूपकजी, फेरि पनि स्वागत छ।
हजुर धन्यवाद।
मैले ठिकै त भने नि होइन, श्रोताहरूलाई अहिले त अप्सनै अप्सन छ के, दर्शकहरूलाई अप्सनै अप्सन छ। जहीँ पनि अडियो मात्र सुन्छु भने पनि काफी छ, भिडियोसहित हेर्छु भने पनि काफी छ।
एकदमै एकदमै समीपजीले भने जस्तै अब हामी विभिन्न सञ्जालमा छौँ अनि आफ्ना प्रस्तुतिहरू घरि कुन सञ्जालबाट दिइरहेछौँ, घरि कुन सञ्जालबाट दिइरहेछौँ, प्रस्तुतिका भेराइटीहरू छन्।
हो नि, हो नि।
अनि टिकटकमा अलिकति इन्फर्मल छ, युट्युबमा अलिकति फर्मल छ होइन, फेसबुकमा एउटा भाषासहितको केही कुराहरूको जानकारी दिइएको छ भने आफ्नो विशेषता त्यसमा सबै ठाउँमा अपडेट हुनुभयो भने त्यो
तपाईँले भनिहाल्नुभयो जस्तो आजभोलि हुन्छ नि त्यो औपचारिक शैली बढी तामझाम अथवा बढी यो कुरा भन्दा अनौपचारिक शैली के, जस्तो नेपाली गीत सङ्गीतमा हेर्ने हो भने पनि टक्क होइन, कोण कोणबाट के गल्ली गल्लीबाट फुत्त फुत्त विषयवस्तुहरू आइरहेछन्।
पक्कै पनि
हिजो हामीहरू के गर्थ्यौँ, मजाले ल र चौरा ल र 100 जना नचासी मात्र त्यो बबाल भिडियो हुन्छ भन्थ्यौँ। आज हामीहरू गाउँ गाउँ पुग्छौँ, घर घरका चोक चोकका गल्लीहरूका कथाहरू भेट्छौँ, देखाउँछौँ होइन। पात्रहरू पनि फरक फरक, त्यहाँ जस्तो छ त्यस्तै नै हामी अलिक शैली भनेको अनौपचारिक टिपिकलतिर गयो क्या।
जस्तो गीत, चलचित्र, सबै सबै सङ्गीतलाई हेर्दाखेरि पहिला चलचित्रको कुरा गर्दाखेरि कि त्यहाँ बच्चा जन्मिन्थ्यो होइन, त्यहाँबाट त्यहाँ ठुलो हुन्थ्यो, त्यहाँबाट त्यो होइन त्यसको बिहा हुन्थ्यो, त्यसपछि उसका चाहिँ ऋणधनहरू कसले लुट्दिएको छ के त्यो मिलाएर सारा संसार चाहिँ एउटा चलचित्रमा हुन्थ्यो भने अहिले चाहिँ कुनै टपिकमा चलचित्र बन्छ र त्यो टपिकभित्र के के भयो त होइन, त्यति घन्टाभित्र के के भयो भन्ने खालका टपिक पनि आउँछन् नि। त्यस्तै जस्तो सङ्गीत पनि जस्तो अब माया प्रेमका कुरा पनि अब कसरी प्रस्तुत गर्ने होइन, अब म तिमीलाई माया गर्छु होइन, तिमीभन्दा त अरू मेरो लागि कोही छैन भन्ने कुराहरू कति गरिरहनु होइन।
अनि
अब अहिले आएर त्यही भएर विभिन्न प्रसङ्गका गीतहरू प्रसङ्ग फरक भयो भने श्रोता दर्शकहरूले मन पराइरहनु भएको देखिया छ होइन।
त्यो मन पनि पराइयो, रुचाइयो पनि।
त्यो हजुरले भने जस्तै इन्फर्मल शैलीबाट प्रयोग गरिएका चिजहरू होइन, विषयवस्तु पनि अहिले जुन जुन हिट पाएको छ हामीले हेऱ्यौँ भने एकदम विषयवस्तु फरक फरक छ, पात्रै फरक छ।
फरक छ नि, पात्रै फरक छ,
रेगुलर भन्दा केही नयाँ टेस्ट जहिले पनि खोज्नुहुन्छ श्रोता दर्शकले, त्यो नयाँ एउटा हुन्छ नि भेराइटी भेट्दाखेरि चाहिँ त्यो रमाइलो लाग्ने होला।
ओके, अब हामी हाम्रो कुरालाई त जोड्नु छ। अब हामी बल्ल नेपाली तारातिर पुगिरहेछौँ। अघिको हाम्रो फ्लो त्यहाँ गइरहेछ होइन, त्यो फ्लोलाई हामी रोक्नै चाहन्नौँ।
हजुर,
तर त्योभन्दा पहिला अब नेपाली ताराभित्र लडिसकेर आइसकेपछिको गीत एउटा सुनाउनु, त्यो मेरो बोली सुन्दा ए बडा मिठो भएको थियो।
एल्बम गुराँस आयो, त्यसपछि कलेक्सन एल्बमहरू आयो होइन।
ठिक छ,
अब हजुरले भनेको मेरो बोली सुन्दा चाहिँ एउटा त्यो दौडानको एउटा उत्कृष्ट गीत मध्येमा पर्छ। यो गीत सुनाउन चाहन्छु। यसमा चाहिँ सङ्गीत नरहरि प्रेमी दाइको छ, मुरारी शिशिरको शब्द रहेको छ।
प्लिज।
मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने म सामु पर्दा तिम्रो शिर झुक्छ भने, मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने म सामु पर्दा तिम्रो शिर झुक्छ भने, तिम्रो सहर छोडी टाढा गइदिन सक्छु म, तिम्रो नजरदेखि पर भइदिन सक्छु म, मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने।
हाय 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 hi.
Thank you, thank you, thank you.
जब यो हाय हाय आउँछ नि रूपकजी, केही भएछ
हजुर, यो चाहिँ एक्सिलेन्टै भयो भन्ने बुझ्ने हो।
होइन, यस्तै छ यार, कृष्ण हाँसिरहन्छ, यस्तै हो होइन।
एकदम राम्रो। यो हाँसिरहनुपर्छ, बाँचिरहनुपर्छ, धेरै कुराहरू देखिरहनुपर्छ।
ओके, माथि भगवान्को हातमा सबै खेला होइन।
एकदम भगवान्कै हातमा छ सबै।
ओके, 58 सालको कुरा पनि कहानी पनि भयो। 58 सालमा शास्त्रीय सङ्गीत कोसँग सिक्नु भएको थियो तपाईँले, त्यहाँबाट सुरु गरेको?
मैले सुरुवातको सिकाइ चाहिँ म पहिलोचोटि चाहिँ म प्रकाश गुरुङ सरकोमा गएँ साधना।
साधना कला केन्द्र। हाय हाय,
अब खोज्दै खोज्दै, तर प्रकाश गुरुङ सरसँग धेरै बेर पढिनँ म, होइन त्यत्रो पनि होइन, म अलिकति सुरुवातको अलिकति ज्ञान मात्रै लिएर त्यसपछि म चाहिँ फेरि छाया
6 7 महिना ए कम्तीमा त्यहाँ चाहिँ अलङ्कार गरियो त्यस्तो मैले
अलङ्कार गरियो। अनि ए रूपक ताल भनेको त होइन यो रहेछ, झपताल भनेको यो यस्तो बिट पो रहेछ होइन। तिम्रो जादु मुटु मेरो पनि हुन्छ नि, यो टाइमिङ यो यसरी गाउने अथवा त्यो खालको सुरुवातको एउटा त्यहाँबाट त्यसपछि त्यसरी म पहिलोचोटि उहाँकोमा गएँ।
त्यो जस हजुरको पहिलो गुरु प्रकाश गुरुङ नै हो।
अनि त्यसपछि म चाहिँ इमेजमा चाहिँ एउटा कार्यक्रम थियो स्वर सङ्गम भन्ने, स्वर रम्पम स्वर सङ्गम भन्ने थियो होइन।
ए ओके,
त्यो प्रोग्राममा चाहिँ फाइनलिस्ट थिएँ म।
ए
अनि त्यसको पुरस्कार स्वरूप चाहिँ म मधुरीमा कला केन्द्रमा चाहिँ त्यो प्राइज लिएर गएँ। त्यहाँ चाहिँ 4-5 महिना 6 महिना त्यहाँ चाहिँ सिकियो।
ए सिक्नुभयो।
अनि त्यहाँ चाहिँ रियाज गर्ने तरिकाहरू, एकदमै कि। त्यहाँ चाहिँ अब गुरु चाहिँ प्रदीप बमजोङ हुनुहुन्थ्यो, तर त्यहाँ आँसु लामा दाई हुनुहुन्थ्यो कि हामीभन्दा सिनियर क्लासमा चाहिँ। अनि उहाँहरूले चाहिँ रियाज गर्ने तरिका सिकाउनुहुन्थ्यो, अनि फेज बाई फेज। अनि त्यसपछि रत्नराज्य गयो, अनि त्यसपछि त्यहाँनिर चाहिँ
त्यहाँबाट कलेजमा अलि लामो गुरु बाहिरबाट कोसँग सिक्नुभयो? लामो समयसम्म गुरुको सङ्गतमा
लामो समयसम्म मैले कलेजमै अब त्यो जोइन भएँ, तर मैले बाहिर त्यस्तो
त्यहाँ डेनी म्याम हुनुभयो, दिपक जङ्गम हुनुभयो।
दिपक सरहरूसँग बाहिर क्लास चाहिँ लिइनँ मैले, त्यो कलेजमै नै अब एउटा एज अ पिरियड वाइज लिने। तर पछि चाहिँ श्रीकृष्ण श्रेष्ठ सरहरूसँग चाहिँ अलिकति बाहिर अर्को म्युजिकमा गएर पनि सिकेको थिएँ।
तत्पश्चातको नेपाली तारा हो बल्ल। तपाईँ त्यो इन्टरमिडिएटको कुरा पनि थियो।
त्यो रत्नराज्य स्टार्ट भयो। मैले चाहिँ नेपाल तारामा चाहिँ भाग लिन जाँदाखेरि ब्याचलर सेकेन्ड इयर पढ्दै थिएँ त्यति बेला।
ए कोही 60को कुरा हो कि नेपाली तारा सुरु गरेको?
नेपाल तारा 61 सालमा सुरु भयो, 61 सालमा सुरु भयो हजुर, 61 सालमा सुरु भयो।
61 साल। ए ओके।
त्यहाँ हामी ब्याचलर सेकेन्ड इयर पढ्दै थियौँ हामी सबैजना साथीहरू। मलाई त के लाग्थ्यो भने एल्बम निकाल्नुपर्छ, यो कहाँ अब भाग लिएर यताउता त्यो भड्किने जस्तो के लाग्ने मलाई, अनि क्यासेट निस्किने हो कि होइन त्यसबाट, त्यो खालको दिमाग हुन्थ्यो कि।
कम्पिटिसनतिर जाने क्यासेटमै ध्यान थियो कि?
क्यासेटमै ध्यान थियो, एउटा गीत आयो भने केही हुन्छ, त्यो खालको एउटा ड्रिम बोकेर हिँडिरहेको थिएँ। पछि चाहिँ अब गयो फर्स्ट राउन्डबाट सेकेन्ड राउन्ड हेर्दै जाँदाखेरि त्यहाँनिर अब एकदमै राम्रो गाउने साथीहरू देखेपछि यहाँ त राम्रो कलाकारहरू आउनुहुँदो रहेछ भन्ने हुन्छ नि।
जस्तो कम्पिटिसन त विशेष जस्तो रेडियो नेपालमा आधुनिक गीत प्रतियोगिता होइन, त्यो डेन्जर हुन्थ्यो त्यो। त्यहाँ अब टपरले त अब इन्डस्ट्री नै
त्यति बेला हाम्रो नेपाली ताराले त ट्रेन्डै ब्रेक गरे हो नि त जस्तो, किनभने रेडियो नेपालमा नगइकन त्यहाँनिर अब नेपालमा सिङ्गर भनेर अलिकति मान्यता पाउनै गाह्रो थियो।
हो नि हो नि हो नि। त्यो फेरि लामो एउटा रियालिटी हो नि हो नि।
अब पछि आएर चाहिँ यस्तो अथेन्टिक रियालिटी सोहरू आयो आफ्टर नेपाली तारा भनौँ न, त्यसपछि आएका आइडलहरू, त्यसबाट आएको कन्टेस्टेन्ट भनेपछि तपाईँले रेडियो नेपालमा भोइस टेस्ट दिनुभएको छ भनेर सोध्न जरुरी छैन नि त, किनभने
अह कुन आइडिया, कुन सोबाट आएको?
त्यहाँबाट नै जजहरूकै मातहतमा विभिन्न दर्शक श्रोताले हेरेर छानेर भोट गरेर त्यो लेभलमा पुर्याएपछि त त्यो जरुरी भएन नि।
भोट गरेर हो नि हो नि।
एउटा ब्रेक ट्रेन्ड गरे चाहिँ हो, ट्रेन्ड ब्रेक गरे
के छ त्यो नेपाली तारालाई आज रूपक डोटेलले फर्केर हेर्दाखेरि वास्तवमै सही ठाउँमा गएको छु भन्ने चाहिँ फिल प्रमाणित भयो?
एकदमै हुन्छ त्यो चाहिँ।
त्यो साथीहरू मिस गर्नुहुन्छ, त्यहाँको परिवेश, त्यहाँको वातावरण याद आउँछ आज के के गरेको?
होइन एकदमै त्यो त कस्तो भने अहिले 20औँ वर्ष भइसक्यो होइन, 20 वर्षभन्दा पनि बढी 21 वर्ष भइसक्यो।
झन्डै 20 वर्ष हो, 21 वर्षै भइसक्यो। ओहो ओहो
यति बेला पनि अझै पनि त्यो टिकटकमा घरिघरि लाइभ बस्दा घरिघरि तपाईँलाई नेपाली ताराबाट हेरे हो नि त भन्नुहुन्छ होइन।
है।
त्यो बेलाको दर्शक जसले हेर्नु भएको छ श्रोताहरूले, उहाँहरूले त जिन्दगीभर बिर्सिनुहुन्न, त्यो चाहिँ हाम्रो अमूल्य कमाइ हो जस्तो चाहिँ मलाई लाग्छ।
त्यो त टप 3मा हुनुहुन्थ्यो तपाईँ, दिपक लिम्बू, धर्मेन्द्र सेवान,
हजुर, म टप 3मा थिएँ। म टप 3 थिएँ। अनि त्यसै कार्यक्रममा हाम्रो अन्य साथीहरू अब इन्दिरा जोशी, त्यसै गरी भविन होइन, पुष्पा, दुर्गा, धेरै खरेल, दुर्गा खरेल, त्यसै गरी सबैजना धेरैजना हुनुहुन्थ्यो, सृजन ल्वागुन।
पुष्पा, दुर्गा खरेल। ए दुर्गा खरेल पनि त्यहीँ हुनुहुन्थ्यो होइन? ए ओके। वास्तवमा त्यो हुन्छ नि त्यो एउटा कलाको प्याकेज जस्तो कि त्यो सो थियो, त्यो त्यति बेलाको विनर त दिपकजी हुनुभयो, तर पनि त्यहाँ टप 10 भित्र परेका सबै स्थापित भयो जस्तो लाग्छ कि मलाई इन्डस्ट्रीभित्र।
यस्तो थियो, अब सबैको आफ्नो विशेषतावाला हुनुहुन्थ्यो टप 10मा। अब जसलाई मैले के भन्थेँ भने मेरो आफ्नो राय, त्यहाँ टप 10 भित्र छिरेकोलाई जसलाई विनर बनायो भने नि मेरो मन दुखाइ छैन है भन्थेँ कि मैले जब टप 10मा, किनभने कोहीसँग एउटा क्लासिकलको विज्ञता भएका साथीहरू हुनुहुन्थ्यो, जस्तो रमेश पोखरेल पछि आउट भयो, उहाँ चाहिँ अब गुरु पनि हुनुहुन्छ, त्यस्तो शास्त्रीय सङ्गीत अब गोल्ड मेडलिस्ट, बनारसकै गोल्ड मेडलिस्ट हाम्रो प्रतिस्पर्धी हुनुहुन्थ्यो।
हो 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 हो
त्यसै गरी अब चलचित्रको मात्रै गाउने दिपक लिम्बू, अब चलचित्रको विधाको बढी गाउने, पप प्याटर्नको धर्मेन्द्र, अब हामी चाहिँ आधुनिक विधा अनि फिल्मी मैले सबै खालको गाउने, अनि भविन पनि क्लासिकल अलिकति बढी, भविन ढुङ्गाना, अब इन्दिराको पनि अब त्यो भनौँ न इङ्ग्लिस नम्बरदेखि लिएर अब उसको सबै भन्दाखेरि खोजेको त्यहाँनिर आफ्नो क्षमता बोकेर आउनु भएको थियो, त्यहाँ जसलाई विनर बनाउनु हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्थ्यो।
हो त नि। पप प्याटर्नको धर्मेन्द्र, भविन ढुङ्गाना होइन?
त्यो टप 3सम्म पुग्दा म एकदम दङ्ग थिएँ कि अब यो म आइसकेँ हो यो ठाउँमा।
कहिलेकाहीँ हुन्छ कि यसै पनि रिस राख्दो प्रतिस्पर्धात्मक सो नै हो कि रूपकजी होइन? कहिलेकाहीँ कसैसँग त्यस्तो भयो कि भएन? किनकि अब रायो त राम्रो कुरा भयो, जस्तो अब यत्तिकै पनि मलाई त्यसले जित्छ कि अथवा भन्ने, अथवा भोटिङमा पनि अब हुन त अहिलेको जस्तो त छैन, त्यति बेला फरक नै थियो भोटिङ, तैपनि प्रतिस्पर्धामा जहीँ पनि साँच्चीकै यो प्रतिस्पर्धी नै हो है भन्ने त लाग्छ क्या।
त्यस्तो रिस राग लिने खालको त्यो क्यारेक्टर भइदिए म विनरै हुन्थेँ जस्तो लाग्छ कि होइन। अनि ठिक छ नि त, ठिक छ नि। जस्तो घाँटी मेरो फाट्यो, घाँटी फाटिसकेपछि अनि मेडिकल जाँदाखेरि होइन ठिक छ अब यहाँ थर्डसम्म आइएछ कि होइन भन्ने खालको त्यो स्वभाव कि मेरो अहिले पनि त्यही छ। मैले अघि पनि भने सबैलाई स्वीकार छु मैले होइन। त्यो कारणले पनि त्यो प्रतिस्पर्धी थटबाटै भनौँ न जाने हो भने सायद भन्न खोजे मात्रै हो एउटा। तर
मनको कुरा धेरै पछि भयो भने भन्नु पाइयो।
होइन त्यो होइन, जस्तो के लाग्छ भने साथीभाइसँग भएपछि म साथीभाइलाई नै बढी प्रायोरिटी दिन्छु कि कम्पिटिसन त कहाँ हो कहाँ पुग्छ होइन।
रमाइलो होइन, एउटा फर्केर हेर्दा एउटा रमाइलो मजाक पनि हो।
अब कम्पिटिसन जित्ने भने भए चाहिँ त्यो साथीभाइ टाढा देखिन्थ्यो होला नि त, साथीभाइ नजिक कम्पिटिसन टाढा के मेरो लागि, त्यो भन्न खोजे हो मैले।
हो नि, हो नि। एकदम ठिक छ, यो रमाइलो हो, ठिक हो। जस्तो त्यहाँबाट तपाईँहरूलाई एउटा अर्को एउटा नतिजा के एकदम राम्रो रेस्पोन्स मिल्ने भनेको त्यहाँबाट आएको भनेको, जस्तो मेरै कुरा गरौँ, म एउटा त्यति बेला भर्खरै सङ्घर्ष गर्दै गर्दा मैले राम्रो गायक भेट्नको लागि उहाँको घर समेत आउनु पर्थ्यो, क्यासेट कम्पनी समेत आउनु पर्थ्यो, अथवा म कहीँ जानु पर्थ्यो, अथवा कफेमा जानु पर्थ्यो, मेरो साथमा पैसा हुन्थ्यो हुन्थेन अथवा के हुन्थ्यो।
एकदम एकदम एकदम
तर तपाईँहरूलाई त कम्तीमा त्यो सोले त सबैको नजरमा एकैचोटि नजरमा हजुरहरू पर्नुभयो क्या, सबै गायक सङ्गीतकार धुरन्धरदेखि न्यु पुस्तासम्म।
त्यो एकदम राम्रो कुरा गर्नुभयो हजुरले। मलाई लाग्छ यो कुरा, जस्तो एउटा क्यासेटबाट हिट बनेर अनि त्यो सबै चिनजान भएर त्यो एउटा फेजमा आउनलाई धेरै कष्ट छ नि त, लाग्छ।
अनि 2-4 वर्षै लाग्छ
त्यो कुराको उपलब्धि त एकदमै हो, किनभने त्यो सो भएर जब चाहिँ म स्टुडियो जान्थेँ, अब आलोक सरको स्टुडियोमा बढी हुन्थ्यो मेरो कामहरू सबै सङ्गीतकारहरूले एकैचोटि चिन्ने।
काम गर्नुभयो।
तर त्यसैको एक वर्ष अगाडि चाहिँ होइन नाम भनौँ, अब नाम भनौँ आलोक सरकै, आलोक श्री सरलाई नै, अब किनभने उहाँको त एकदमै एक छत्र आधुनिक गीतमा त उहाँको त एल्बम सेल्सदेखि लिएर एउटा पिक पोइन्टमा आलोक सर हुनुहुन्थ्यो त्यो बेलामा होइन।
नाम नभनौँ, ए नाम भनौँ। आशा अब पछि त होइन। एकदम
त्यही कारणले नै नेपाली ताराले उहाँलाई जज लिएको जस्तो लाग्छ मलाई होइन, एउटा हटकेक सङ्गीतकार। उहाँलाई भेट्नै गाह्रो थियो होइन, नभेट्ने फेरि उहाँ फेरि नभेट्ने खाले मान्छे हो नि होइन, त्यसो एकान्त प्रेमी भयो उहाँले भेट्दै नभेट्ने।
एकान्त प्रेमी।
त्यो कारणले चाहिँ त्यो भेट्नलाई चाहिँ यसले चिनिया छ उसले चिनिया छ, त्यसबाट भेटिन्छ कि भनिन्थ्यो होइन।
सर्कल खोज्नुपर्ने।
सम्झित बास्कोटा सरको अफिसमा पनि कहिलेकाहीँ जानिन्थ्यो, भेटिन्थेन। अब त्यस्तै त्यस्तै एउटा यात्रा थियो कि एउटा खालको। अनि त्यो एक वर्षपछिको फेजमा त त्यो सबै आफ्नो हातमा होइन, मातहतमा।
बाहिर सुर्तालको तल रूपक आएछ भनेपछि बाहिर आउनुहुन्थ्यो।
पछि त अब यो प्रतिस्पर्धी भने त आत्मीयता नै त्यो अर्कै खालको भयो।
हो नि,
जज र एउटा कन्टेस्टेन्ट पनि अब अगाडिसम्म पुगेको कन्टेस्टेन्ट भनेपछि अर्कै आत्मीयता भयो होइन।
एकदम।
र पछि त अब आलोक सरसँग जस्तो सहकार्य मैले कसैसँग गरिनँ, 100वटाभन्दा बढी गीतहरू, अब त्यसमा यसो सुपरहिट गीतहरू पनि त्यही सरसँगै सानोमाया गरियो भनेपछि होइन। मैले त्यो बेलाको सिनारी कोटाउँदाखेरि हजुरले भनेको ठ्याक्कै क्वेसन जोड्दाखेरि सङ्गीतकारहरूलाई भेट्न एकदमै गाह्रो थियो होइन।
हो
त्यो भेटाइदिने मान्छे त खतरनाकै हुन्थ्यो त्यो। अहिले हामी डाइरेक्ट म तपाईँलाई भेट्न चाहन्छु कि यो कारणले यताउता सब क्लियर कट यति भइहाल्छ। अहिलेको पुस्तालाई त्यो फिल पनि हुँदैन होला कि त्यो के खालको सङ्घर्ष हो त, त्यो भेट्न जाने धाउने त्यो के खालको होला भने जस्तो कि त्यो गेम खेले जस्तो लाग्छ होला कि।
हो नि,
तर त्यो यथार्थमा साह्रै कष्टकर थियो नि त्यो टाइम, भेटघाट गर्न गाह्रो, आफ्नो फोन नहुने होइन।
एकदम।
मोबाइल पनि त नेपाली तारा पछि आएको हो नि त मोबाइल फोन पनि
त्यही त, कस्तो रमाइलो। एक वर्ष अगाडि र पछाडि त्यति फरक थियो।
एकदम फरक थियो। अनि एक अर्को कुरा पनि छ, नाम नभन्ने शर्तमा चाहिँ, अघि चाहिँ नाम भन्ने शर्तमा एक वर्ष अगाडिको के थियो भन्दाखेरि म ठ्याक्कै स्टुडियोबाट रिजेक्ट भएर निस्केको थिएँ कि कसैले साथीले बल्ल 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 त्यो पुर्यायो, त्यो यो स्वर त कहाँ हुन्छ र भनेर
ए ओके, ए रेकर्डिङमा पुऱ्यायो एकजना सङ्गीतकारले,
अब कस्तो भने मिलाएर भनिदिए पनि म अलिकति सोझो हिसाबले बुझ्थेँ होला होइन, यो त हुँदैन भनिदिएपछि ल ल मैले यत्रो वर्ष पढेको, यत्रो वर्ष उ गरेको, ल म त गायकै हुन नसक्ने रहेछ भने त्यो ठ्याक्कै हुन्छ नि, एउटा अर्गान नै फेल भए जस्तो फिल भयो कि।
बर्बाद भयो, हिन्ताभूत टाइपको।
अनि म एकदम रोएँ, म त्यो कन्ट्रोलै भएन। म त गाउन आएको यत्रो सङ्घर्ष, बच्चादेखिबाट गायक बन्छु बाहेक अरू केही पनि सपना छैन, यो त हुँदैन भनिदिएपछि त मेरो त सिद्धियो नि त्यहीँनिर। एकदम रोएर म निस्केँ। अनि होइन त्यो मजाले एकदमै त्यो कन्ट्रोलै भएन कि, त्यो हुन्छ नि त्यो बच्चामा रोइन्छ नि, बच्चामा रोइन्छ त्यस्तै खालको नै भयो।
आँसु झऱ्यो है, एकदम ग्लानी भयो, फिल भयो।
अनि त्यसैको एक वर्षपछि
बोलाउनु
एउटा होइन एउटा टुर भएको थियो कि म्युजिकल टुर, म्युजिकल टुरमा उहाँ नै पर्नु भएको थियो है।
ए हजुर,
अब उहाँ नै पर्नुभयो, उहाँलाई यति गाह्रो भयो कि किन थाहा नपाउनु गाह्रो, तर मैले अहिले आएर बुझ्छु होला उहाँलाई कुनै एङ्गल चित्त बुझेको थिएन होला।
उहाँले थाहा पाउनुभयो तपाईँ भन्ने। यसो गरौँ न, मलाई मात्र भन्नु न उहाँ को थियो।
सबैलाई सबै
होइन, हामी दुई एउटा कोठाभित्र छौँ, मलाई मात्र
होइन, त्यो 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 किनभने उहाँ पनि एकदम प्रसिद्ध कलाकार हुनुहुन्छ।
सो त्यो जोस् त्यो त्यस कारण एक
मैले के सोध्छु भन्दा अहिले चाहिँ उहाँको कुनै एङ्गल होला नि त, आफ्नो स्वरबाट केही निकाल्न खोज्नु भएको थियो कि
हो नि। न अर्को कुरा तपाईँ पनि एउटा हुन त सिक्नु भएको थियो, तर पनि प्र्याक्टिसबाट आउँदाखेरि जुन खारिएर आउनु भएको थियो नि, त्यो एउटा उपलब्धि पनि थियो नि त, त्यो त होइन।
थियो। अब त्यति बेला केही थियो उहाँको एउटा,
ठिक छ, जस रमाइलो अनौठो लाग्छ।
अनि त्यो टुरहरू सँगै गरियो, मलाई अलिकति गाह्रो भएको थियो। र अहिले भेट्दाखेरि एकदमै राम्रो सम्बन्ध छ।
जस्तो आजसम्म आइपुग्दाखेरि बेस त यो रूपक डोटेलको होइन, हेर्दाखेरि अब जस्तो हिट गीतहरू छन्, आधुनिक छन्, लोकाधुनिक शैलीका छन्, मुभीतिर गाउनुभएको छ। जस आज त्यो नेपाली तारा नै आफूलाई आफ्नो सबभन्दा ठुलो जग भन्ने चाहिँ तपाईँ महसुस गर्नुहुन्छ?
मलाई चाहिँ एउटा कुरा समीपजी यहाँ हुनुहुन्छ, तपाईँलाई साँच्ची राखेर के भन्न मन लाग्छ भन्दा जहिले पनि भन्ने कुरा चाहिँ जस्तो हामी पश्चिम भेगबाट आएको, हामी स्याङ्जा पर्वत पाल्पा, त्यहाँ चाहिँ अब प्राय लोकगीतबाट भनौँ न, मेरो बुझाइमा लोकगीत गाउनेले चाहिँ सर्कल भेटिहाल्थ्यो कि, यो सर्कल त्यो सर्कल ऊ सर्कल यहाँको उहाँको भेटिहाल्थ्यो होइन।
हो ओहो एकदम।
त मैले सर्कल डेभलप गर्न नै कैयौँ वर्ष लागेको छ कि अब त्यो एउटा कष्टकर छ मेरो लाइफमा चाहिँ।
तपाईँले प्रायः स्याङ्जाको भन्न पनि त चिनिएन नि सुरुको चरण, तपाईँ पूर्वतिरकै होला, धेरै बाटो आउँथ्यो।
होइन होइन मेरो खालको सङ्गीत गर्ने फेरि स्याङ्जाबाट नभएकै कारणले अब कोही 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 त पछि आउनुभयो, नभएकै कारणले मैले धाउनु पर्ने ठाउँहरू होइन, मैले चाहिँ कसैको माया पाएर अगाडि बढ्नु पर्ने ठाउँहरू त्यो चाहिँ एकदमै कष्टकर थिए कि।
हो नि हो नि। हो हो।
इभन नेपाली तारा भइसकेपछि नि फर्स्ट 1-2 वर्ष त सबैले नेपाली ताराको कन्टेस्टेन्ट भनेर बोलाउनु भयो, त्यसपछि त हिट गीत दिनलाई त फेरि लिङ्क चाहियो, भेट्न पर्यो, त्यो पर्यो, यताउता, त्यो गाह्रो थियो नि त।
एल्बम त राम्रो भयो नि त्यति बेला होइन, जस्तो अब गुराँस गर्नुभयो, गुराँस मलाई त्यो तपाईँको त्यो गीत याद छ क्या, नुनढेकीको स्याउ गाउनु, नुनढेकीको स्याउले
एल्बम गुराँस एल्बम जति काट्यो उति हरियो
है।
नुनढिकीको स्याउली, जति काट्यो उति हरियो, वारी तारे भिर पारी तारे भिर, वारी तारे भिर पारी तारे भिर, पिरतीमा बिच परियो, पिरतीमा बिच परियो, नुनढिकीको स्याउली, जति काट्यो उति हरियो। Thank you.
Drum पनि खतरा भयो नि त।
यो एकदमै फिल्मी टाइपको छ नि, धेरैले मन पराउनु भएको, तर यसमा चाहिँ मलाई लाग्छ त्यति बेलाको हिसाबले मैले कसै प्रविधि कसैलाई भन्न खोजेँ होइन, भिडियोमा चाहिँ हामीले अलिकति केही कसरत गरे भए एक लेभलको गीत रहन्थ्यो जस्तो चाहिँ लाग्छ। गीत त एकदमै मन पराउनु भएको, एफएममा क्यासेट पनि सेल्स एउटा भनौँ न बुटोलमा घुमिरहेको थियो त्यो पान पसलमा गीत बजाएर होइन गरिरहेको थियो। पूर्वतिर पनि त्यो एफएमहरूमा धनकुटा र हिले भन्ने शब्द छ यसमा होइन, त्यो सुन्नुभएको, एकदमै सुन्नुभएको। तर अहिलेको टाइम भइदिए भए त्यो भाइरल गराउन मिल्थ्यो होला, त्यति बेला अब जति भयो भयो टाइपको हुन्छ नि
ओके, अवश्य पनि कस्तो रमाइलो कुराकानी भइरहेको छ। नेपाली ताराको पनि केही फ्ल्यासब्याक भयो होइन, सुन्दा मजा आयो रूपकजी, तपाईँ यति रमाइलो मान्छे रहेछ यार होइन, मन मिल्यो भने खुल्ने हो।
होइन। अब यस्तो हो, अब जस्तो ठ्याक्कै त्यो क्लोज हुँदै गएपछि हुन्छ नि अलिकति कम्फर्ट जोन फिल हुन्छ।
हो नि।
अब जस्तो मजाक मस्तीमा चाहिँ कहिलेकाहीँ चाहिँ केही भन्दाखेरि कसैले धेरैचोटि भेटेको छैन, त्यो स्ल्याङ हाने जस्तो लाग्न सक्छ कि होइन, तर भेट्दै गएपछि थाहा हुन्छ नि तपाईँलाई भन्ने दायरा अलिक फराकिलो भएर जान्छ, त्यो कारणले रमाइलो गरेर मजा आउँछ।
हो नि। एकदम। जस्तो अब आजसम्म हेर्दाखेरि 500को वरिपरि 500 लगभग गीतहरू गाउनुभएको छ, 500भन्दा माथि छन्।
500भन्दा माथि छ।
त्यहाँभित्र जस्तो केही चले होलान्, केही नचले होलान्, तर गीतहरू पक्कै पनि गुणस्तरीय छन्।
हजुर
गुणस्तर नै महत्त्वपूर्ण पाटो पनि हो।
पक्कै
जस्तो बनकिचरी हेरौँ, जस्तो अब हजुरले 5-7वटा गीत सम्झाउनु पर्दा तिम्रो बोली सुन्दा, मेरो बोली सुन्दा, भन्नुहोस् त।
मेरो बनकिचरी के भन्छ कि, त्यस्तै गरी सपनी राम्रो देखिन, विपनीमा भेटिन, कसले के के सुनाइदियो सानो माया, मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने, होइन?
हो।
त्यस्तै गरी चोखो माया लाकै हो लाइन भन्नु कसरी, ज्यान फालेर धाएकै हो धाइन लाकै हो लाइन भन्नु कसरी, ज्यान फालेर धाएकै हो धाइन भन्नु कसरी, तिमीलाई धोकेबाज भन्न मन त होइन, तिमीलाई धोकेबाज भन्न मन त होइन, तर धोका खाएकै हो खाइन भन्नु कसरी, ज्यान फालेर धाएकै हो धाइन भन्नु कसरी।
हाय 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 हाय। चोखो माया लाइन भनु कसरी, ज्यान फालेर धाकै हो धाइन भनु कसरी। आहा। खाइन भनु कसरी। हाय हाय।
यो गीत। अनि त्यसपछि तपाईँको मुभीतिर पनि फेसबुकैले बिचल्ली पार्यो नि भन्ने छ लोक भर्सन।
मुभीतिर पनि यो फेसबुकले के त्यो लोक भर्जनमा थियो होइन?
यो चोखोमा लागै हो र त्यो फेसबुकको फिल्ममा फरक फरक ठाउँमा काम छ, तर दुइटै एकनारायण भण्डारीको शब्द छ कि।
ए ए चोखो माया पनि मुभीको गीत हो,
चोखोमाया चाहिँ एकनारायण भण्डारीको, हजुर, उहाँको शब्द, यो चाहिँ फिल्ममा पनि उहाँकै शब्द कि दुइटै।
आधुनिक गीतको। ए ए ए ए ए ओके ओके ओके।
अनि त्यसपछि बाचा त गरे अब रुन्न भनेर भन्ने पनि त्यो अलिकति मन पराउनु भएको। त्यसै गरी अब मेल फिमेल भर्सनको चलन थियो एकताका है, मेरो मनको मान्छे तिमी, अब कस्तो पन्त टाढा हुन्छ किन कस्तो पन्त दाइको।
टाढा हुन्छौ किन होइन?
त्यस्तै गरी अब विभिन्न भाइब्स म्युजिक, एसियन म्युजिक, बिन्दवासिनी म्युजिकबाट मेरो धेरै एल्बमहरू आएको छ। मुस्कानमा अल्झिए कि आँखामा नै अल्झे, थाहा छैन केमा अल्झे अल्झे देखि लिएर धेरै छन् गीतहरू।
मलाई एउटा गीत याद, म होटलमा काम गर्थेँ त्यति बेला, होटलमा गाउने हो होइन।
हजुर,
अनि मेरो पनि केही गीतहरू हिट भइसकेका थिए, तर पनि म त्यो काम गर्दै थिएँ। अनि त्यहाँ चाहिँ त्यो सानो माया गीत के, सानो माया मैले धेरै पटक गाएको छु कि आज बरु बिर्सिएँ मैले। अहिले मेलोडी पनि म कतिपय कण्ठ छ, कति छैन होइन, ग्याप पनि भयो।
धेरै धेरै ग्याप भयो।
सानो माया आलोक दाईको सम्म त सङ्गीत त उहाँको थियो कि?
शब्द सङ्गीत नै
ए शब्द सङ्गीत पनि आलोक दाईकै।
सानो माया ओ सपनी राम्रो देखिन विपनीमा भेटिन, सपनी राम्रो देखिन विपनीमा भेटिन, कसले के के सुनाइदियो सानो माया, सानो माया, सानो माया, सानो माया, नभइदेऊ धेरै टाढा सानो माया। Thank you.
आहा, हाय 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 हाय।
यो आएपछि राम्रो गायो भन्ने लाग्छ है, उहाँको एकदमै त्यो कमेन्ट गर्ने शैली राम्रो छ। Thank you so much, thank you so much.
अलिकति साथी सङ्गतका कुरा गरौँ के।
हजुर,
जिन्दगीमा असल साथी भेट्न गाह्रो पर्छ अरे। हाई हेलो भन्ने त धेरै हुन्छन् होइन त। हुन त अब तपाईँले साथी, तपाईँ भाग्यमानी पनि भन्छु। जस्तो आज किसन समीप तपाईँको एउटा राम्रो साथी बनाएको छ, तपाईँलाई नै थाहा होला, मलाई थाहा छैन होइन र।
कति छन् बराबर
तर आजको यो इन्डस्ट्रीमा, आजको यो पछिल्लो परिवेशसम्म आइपुग्दाखेरि अब तपाईँको अनुभवले पनि कोही गायक कलाकार होलान्, कोही व्यवसायी होलान्, कोही आयोजक होलान्, कोही तपाईँसँग सँगै पढेका ती दौतरी होलान् होइन। तर पनि यो साथी सङ्गत असल पऱ्यो भने पनि बडा राम्रो मिठो एउटा, चाहे कच्ची होस् चाहे पक्की होस्, आनन्दले हिँड्न पाइन्छ अरे।
पाइन्छ
साथीभाइहरू अलिकति कहिलेकाहीँ भने काँडा जस्तो क्या, चुस्सा चुस्सा कोपिरहने के रहेछ, कस्तो भेट्नु
एकदम सही हो। क्वेसन एकदम राम्रो छ। हामी यो जिन्दगीमा खास त अब त्यो अर्थ खोज्दै जाँदाखेरि त अलिकति मेडिटेसन गर्नुपर्छ के छ, एउटा सबैको जन्म एउटा सफल जीवन बिताउने अनि केही जसरी जन्मियो त्यसरी नै छोडेर जाने संसार हो होइन।
हो नि? हो नि, हो नि,
त्यो बिचमा कोही पनि यो बोझ लिनलाई होइन, कोही पनि यो आफूलाई तडपाउनेहरूलाई साथमा लिएर अगाडि बढ्नलाई आएको हुँदैन जस्तो लाग्छ।
हो नि, यस
जस्तो अब साथी भनेको जहिले पनि साथ दिने हो, त्यही भएर नै साथी भएको खासमा।
यस हो नि,
अब साथीको अर्थ अब भनौँ न, अब स्कुल लाइफमा पहिला भेटिन्छ साथीहरू होइन, ती साथीहरू अझै पनि भनौँ न हामी सञ्जाल मार्फत जोडिएर बोल्ने साथीहरू अझै पनि हुनुहुन्छ। त्यहीँबाट पनि कतिजना टाढिएर जानुभयो, टाढिएर जाँदाखेरि नाम पनि याद नहुन सक्छ धेरै वर्ष भएपछि।
हो नि, हो नि,
कतिपय साथीहरू सँगै हुनुहुन्छ, एउटा मोमो खानलाई पनि अब गाह्रो हुन्छ नि, एउटा मोमो पनि
हो नि, हो नि, हो हो, जस्तो यहाँनिर समस्या छ भने मान्छेले मान्छे चिन्न गाह्रो छ के। हुन त आजभोलि त आफ्नो विश्वास आफैलाई छैन। रूपक डोटेल कलङ्की जान्छु भनेर चाबेलतिर जान पनि बाटामा गएर मोडिदिन्छ। आफ्नो विश्वास भएन नि त, म हिँडेको त कहाँ हो, कलङ्की हो नि होइन, कालीमाटी पुगेर म चाबेल जान्छु भनेर
एउटा कसले डाइभर्ट गर्छ
भने अब अरूको त मान्छे चिन्न गाह्रै छ, किनकि आज यो दुनियाँमा कसैले कसैलाई चिन्न गाह्रो छ भने मान्छेले मान्छे चिन्न।
गाह्रो छ।
बाघ देखियो भने बाघले यसलाई गिजायो भने हान्छ नि, कुकुर देखियो भने जिस्कायो भने टोक्छ, सर्पलाई नजिस्काऊ त्यसले पनि डस्छ भन्ने हुन्छ।
टोक्छ।
तर मान्छे हुँदैन, मिठो बनेर आएको हुन्छ, मायालु बनेर आएको हुन्छ, प्रेमिल बनेर आएको हुन्छ होइन, अथवा तपाईँसँग मिठो एउटा आकर्षण लिएर आएको हुन्छ, तर पछि त्यसैले होइन।
एउटा के कस्तो हुँदो रहेछ, जति समय अब हामीले बिताइँदैछ नि, जति लामो समय हामीले बिताइँदै गइन्छ जीवनमा, त्यति ठुलो एउटा चाहिँ एक्सपिरियन्स हुँदै जान्छ।
हो नि,
अनि त्यही कुराहरू पहिला रमाइलो लागेका कुराहरू ए हामीले त बेकारमा त्यो चिजहरू गरिया रहेछ भन्ने लाग्छ होइन। त्यो पनि ठिक छ कि त्यो एउटा हलमा साथीभाइसँग गरेको रमाइलोलाई हामीले चाहिँ सम्मान गर्नुपर्छ कि त्यति बेला रमाइलो गरियो नि त, त्यो साथीको मार्फतबाट रमाइलो गरियो, त्यो रमाइलोलाई एकदम सम्मान छ।
एकदम एकदम।
तर व्यक्तिगत पर्सनल लाइफलाई जब ह्याम्पर गर्न आउने अथवा बढ्न नदिने र त्यसलाई चाहिँ नेटवर्किङै गर्ने, अझ त्यो सङ्गीत क्षेत्रमा देखिएका कुराहरू नेटवर्किङै गर्ने के, त्यो नेटवर्किङ गर्ने जमातसँग अथवा नेटवर्किङ पैदा गर्ने जमातलाई चाहिँ सँगसँग एकदम त्यो टाढा हुन पर्ने रहेछ टाइममै।
आहा है, त्यसबाट तपाईँ पनि प्रताडित हुनुहुन्छ। यहाँ मैले देखेको कि पोलिटिकल पार्टीसँग आबद्ध हुनु पर्यो, कि कुनै च्यानलसँग आबद्ध हुनु पर्यो, कि प्यानलसँग हुनु पर्यो, कि अहिले त ठेक्का पर्ता छ ठेकदारहरूसँग नजिक हुनु पर्यो होइन।
पक्कै पनि।
एका दुई बाहेक अहिले चलन चल्तीमा भाइरल, सर्वाधिक भाइरल भएका कलाकार बाहेक लगभग कि च्यानल कि प्यानल कि ठेकदार नजिक अथवा कि चिनेको अथवा कि कसैले चिनेको अथवा कि फोन लगाइदिएर कार्यक्रम पाउने आधारहरू के गाह्रो छ।
गाह्रो छ। त्यही हो। अब त्यहाँनिर पनि अब मैले अघि जोड्दै थिएँ, एउटा के भन्न मन लागिरहेको थियो भने अर्गनाइजरभित्र पनि साथीहरू हुनुहुन्छ। जुन अर्गनाइजर त्यो पहिलादेखिबाट अहिलेसम्म पनि साथी हुनुहुन्छ। के भन्दाखेरि एउटा जुन सम्बन्ध हो उहाँहरूले राम्रोसँग निभाउनु भएको छ, मैले पनि निभाएको छु, फेरि उहाँहरूसँग जोडिन्छु, अब बिचबिचमा कुराहरू हुन्छ भइरहेको। अब कोही हुन्छ अब भनौँ न एउटा सफलता देखेर बोलाएको हुन्छ, अर्कोचोटि चाहिँ यसको चाहिँ खासै प्राइम टाइम त छैन भनेको बेलामा त वास्तै नगर्ने। अब ती भनेको व्यावसायिक कुरामा चाहिँ Excitable छ, तर चाहिँ एक खाले चाहिँ साथी पनि त्यहाँ अर्गनाइजरबाट पनि बन्नुहुन्छ, मिडिया कर्मबाट पनि बन्नुहुन्छ, सबै खालको कर्मबाट साथीहरू चाहिँ हामीले राम्रो पनि पाइन्छ, नराम्रो पनि पाइन्छ।
It's okay. नराम्रो। ओके, यो टपिक पनि छोडौँ, अब गेम खेलौँ।
हुन्छ।
तपाईँलाई म एउटा गेम खेलाउँछु। तपाईँ सायद तपाईँ बच्चामा खेल्नुभयो कि खेल्नु छैन मलाई थाहा छैन, मलाई लाग्छ तपाईँ खेल्नु होला। एउटा बच्चामा त्यो सिलिमिली सिलिमिली कुन हातमा भनेर हामी यसो हात पछि लगेर एउटा हातमा राखेर अनि अगाडि ल्याएर सिलिमिली सिलिमिली कुन हातमा भनिन्छ नि, त्यसरी चिन्नुपर्छ। तपाईँले भनेको हातमा परे पनि ठिक छ, नपरे पनि ठिक छ, तर चिन्नुहुन्छ चिन्नुहुन्न अब त्यो त्यति बेला थाहा हुन्छ।
Okay okay.
त्यहाँ केही प्रश्न हुन्छन्, त्यहाँभित्र जे प्रश्न सोधिएको हुन्छ त्यो प्रश्नको सही आन्सर दिनुपर्छ।
प्रश्न दुइटै हातमा हुन्छ कि एउटा हातमा हुन्छ?
होइन, एउटा हातमा हुन्छ, भए सजिलो आहा भन्ने हुन्छ, नभए पनि ठिकै छ, त्यो प्रश्न सोधिन्छ।
ए ए
तर पनि अब तपाईँलाई थाहा हुन्छ कि हुन्न कुन हातमा छ। रेडी? तपाईँ रेडी होइन? ओके, ल म यसो गर्छु है।
एकदम रेडी।
ओके, सिलिमिली सिलिमिली कुन हातमा? ल तपाईँले एउटा हात पक्राउनुहोस्, कुन हातमा होला?
अब हात त एउटै छ होइन, त्यही भएर यता जाउँ होला।
पक्का? फेरि चुज गर्न नि पाइन्छ।
अहिले पक्का ल, ठिकै छ, केही छैन। अब एउटा भनिसकेपछि त अब किन अब त्योभन्दा बढी धेरै किन डराउनु होइन।
के आकाशै
अब यो भने अब ठिक छ, भयो भने ठिक छ, नभयो भने पनि ठिक छ।
खोल्नुहोस् त, हजुरले खोल्नुहोस् न, हजुरले खोल्नु छ कि छैन?
ए रहेछ नि त होइन, त्यही गएको
तर पास हुनु यार, के छ प्रश्न हेर्छु है म।
हजुर हजुर,
ओके ल, ओके, एकदम गम्भीर प्रश्न आएको छ यहाँनिर होइन।
हस् हस् हुन्छ।
बा को रहेछ? बा भनेको बा, आफूलाई जन्म दिने बा, बाको अभाव कतिको हुँदो रहेछ?
बा
र आज आफू बा भन्दाखेरि मैले एउटा भनाइ बनाएको छु, बा नहुँदा पनि गाह्रो, बा हुन पनि गाह्रो। बाको सम्झना फुकाइदिनु न अलिकति, बा को रहेछ?
भने मेरो लागि त सर्वे सर्वा बुवा नै हुनुहुन्थ्यो, अब आज हुनुहुन्न।
आज हुनुहुन्न। बुवालाई
बुवालाई एकदमै भनौँ न अब त्यो सधैँभरि मैले चाहिँ
भावपूर्ण सम्झना, श्रद्धाञ्जली।
सम्झिरहन्छु हरेक पलमा। किन भन्दा छोटो समयमा भनौँ न स्टारहरू धेरै समय टिक्दैनन् भन्छ नि, अलिकति चमकदार अलिकति दिग्गज व्यक्तित्वहरू, अब नेताहरूको कुरा गर्दा अथवा विश्वभरिको कुरा गर्दाखेरि अलिकति स्टार टाइपको मान्छे हुन्छ नि, त्यो चाहिँ धेरै लामो समय जाँदैन होइन। हाम्रो नारायण गोपालजीहरू पनि कम। भन्न खोजेको बुवालाई पनि मैले एउटा स्टार मान्छु कि मेरो लाइफको स्टार हिरो, किनभने उहाँले कम समय बिताउनु भयो जीवन, 39 वर्षको उमेरमा बित्नु भयो होइन।
ओ my God.
अनि त्यो भइसकेपछि तर उहाँले त्यो समयसम्म जुन योगदान परिवारलाई गर्नुभएको छ त्यो चाहिँ लगभग 80 वर्षमा पनि अरूहरूले गर्न सक्दैनन्, त्यो खालको गर्नुभएको। त्यो कारणले चाहिँ हरेक जीवनमा सधैँभरि उहाँ साथमै हुनुहुन्छ होइन, उहाँले गरेको योगदान। र मलाई चाहिँ अब जहिले उहाँले चाहिँ कस्तो आध्यात्मिक पाराको हुनुहुन्थ्यो कि, अनि म चाहिँ मामा घरमा बस्ने, अब भेटघाट कम हुन्छ नि त। अनि भेटिसकेपछि उहाँले चाहिँ त्यो एउटा कुराहरू भनिरहने, जस्तो यहाँबाट अब भनौँ न पहिला पहिला हिँड्ने चलन हुन्थ्यो नि त, जस्तो काठमाडौँ आउँदाखेरि पाटनबाट सुन्धारासम्म हिँड्ने नि भन्ने हुन्थ्यो। त्यहाँसम्म जाँदाखेरि उहाँले चाहिँ भनिरहनुहुन्थ्यो कि आफ्नो यो गर्नुपर्छ त्यो गर्नुपर्छ यस्तो यस्तो, अलिक आध्यात्मिक पाराको हुनुहुन्थ्यो। त्यो कुराहरू पनि त्यस्तै धेरै कुराहरू।
अभाव कतिको महसुस हुन्छ बुवाको अभाव?
अब एकदमै हुन्छ, एकदमै हुन्छ, किन नआउनु, त्यो एकदमै आउँछ नि।
बुवा सम्झेर रुन आउँछ कि आउनु कुनै दिन?
किन भन्दाखेरि छ त्यो कैयौँ पटक छ।
रुनु भएको छ?
किन
अभावमा रोइँदो रहेछ कि बुवाको सम्झनामा, कुनै अचोट अप्ठ्यारोमा?
होइन, किन भन्दा यस्तो छ कि कस्तो हुन्छ भने अभाव भन्ने बित्तिकै सफलता हुन्छ त्यहाँ पनि सम्झिन्छ होइन, असफलता हुन्छ त्यहाँ पनि सम्झिन्छ होइन।
एकदम दुवै कुराहरूमा बुवा
सफलता हुँदाखेरि यतिबाट सेयर हुन्थ्यो नि त यो कुरा होइन, मैले यस्तो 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 प्राप्त गरेको छु, यो सेयर हुन्थ्यो।
सायद बुवा भइदिएको भए
अनि असफलतामा चाहिँ उहाँ भइदिए भए यो असफलता हुन्थेन होला भन्ने हुन्छ कि, अनि त्यो हुन्छ। अनि जस जहिले पनि मिस गरिन्छ, अरू कुरा त के भन्ने होइन।
है।
त्यो शब्दहरू अलि अगाडि आएनहरू चाहिँ लगभग मैले एकदमै लाइफ टाइमै मिस गर्ने आइडल भनेकै आफ्नो बुवा हो। र हजुरले सोधेको क्वेसनमा चाहिँ छोराहरूको कुरा, अनि म चाहिँ अब मामा घरमा बसेँ र त्यसपछि चाहिँ अब एसएलसी दिइसकेपछि बुवासँग सँगै बस्ने थियो नि त योजना होइन। कलेज पढ्दा सँगै भइन्थ्यो होला, अहिलेसम्म सँगै बिहा गर्दाखेरि सँगै भइन्थ्यो होला भन्ने थियो नि त, त्यो भएन। तर मैले चाहिँ आफ्नो छोराहरूसँग सपोज म कहिलेकाहीँ वैदेशिक कार्यक्रममा गइरहेको हुन्छु, म एउटा विदेश अलिकति पलायन नभएको कारण पनि छोराहरू रिजन हो। किन भन्दाखेरि दुईवटा छोराहरू म जसरी टाढा भएँ बुवासँग तिनीहरू टाढा हुन नपरोस् भन्ने मेरो जिन्दगीको एउटा उद्देश्य नै त्यो भयो।
कति तपाईँको दुईटा छोरा?
त्यो कारणले पनि उनीहरूसँगै नजिक भएर नै जस्तो भनौँ न, त्यो कारणले चाहिँ म एकदमै त्यो जुन मैले आफूले पाएको छैन त्यो चाहिँ भरपुर दिन चाहन्छु कि।
बुवा नहुँदा पनि गाह्रो, बुवा हुन पनि गाह्रो त जस
एकदमै त्यो छ। अब एउटा परिवारको एउटा भनौँ न घरमा घरको भित्री कुराहरू आमालाई थाहा हुन्छ, जुन घर धान्ने कुराहरू चाहिँ बुवालाई थाहा हुन्छ। हाम्रो सामाजिक परिवेश अनुसार कुरा गर्दाखेरि अब त्यो कारणले पनि अब एकदमै
एकदम व्यवहारिकताका कुराहरू। अहिले बुवालाई सम्झेर बुवाको लागि कुनै गीत समर्पण गर्नु परेको खण्डमा?
अब समर्पण त सबै गीतहरू समर्पण नै हुन्छ उहाँलाई। अब उहाँले हार्मोनियम बजाउनुहुन्थ्यो, भजन गाउनुहुन्थ्यो, भनौँ न त्यो मानव धर्ममा उहाँ चाहिँ सतपालजी महाराज गुरु हुनुहुन्थ्यो, उहाँलाई मान्नुहुन्थ्यो, उहाँले भजन गाउनुहुन्थ्यो त्यही अध्यात्म सम्बन्धी होइन।
ए बुवाले? ए अलिकति अध्यात्म।
त्यो एकदमै म्युजिकल नै थियो उहाँको, भनौँ न साँझ बिहान उहाँले भजन गाउनुहुन्थ्यो।
ओके, तपाईँलाई अर्को प्रश्नतिर जाउँ है।
हजुर।
र प्रश्न नम्बर 2, अब ल कुन हातमा?
फेरि पनि म यतै जान चाहन्छु।
तर खोल्नुहोस् त,
छैन क्या हो,
खोल्नु न, खोल्नु। तपाईँ बाठो रहेछ नि मान्छे, साँच्चीकै बाठो यार, साँच्चीकै बाठो। ल ठिक छ, होइन यत्तिको चतुराई पनि भएन भने मजा पनि आउँदैन। प्रश्न नम्बर 2 पनि गम्भीरै छ। पहिलोपटक रोएको म्युजिक क्षेत्रमा लागिसकेपछि कुनै रोएको पल छ कि छैन?
लागेर रोएको भन्नाले म
म्युजिक क्षेत्रमा आइसकेपछि त्यस्तो रोएको पल हुन्छ
आइसकेपछि जस्तो म्युजिक पढिसकेपछि कुरा गर्दाखेरि त त्यही अघि एकदम मजाले रोएको त त्यही हाम्रो स्टुडियोमा पहिलोचोटि म
त्यही स्टुडियोमा?
गएँ, म सपना बोकेर गइरहेको थिएँ, अब सपना टुटे जस्तो फिल भयो कि एकैछिन होइन। सम्झाउने मान्छे त्यस्तो खासको होइन, यो त नर्मल हो, अब सम्झाउनु त सम्झाउनु भयो, तर मैले जुन सपना अहिले यत्रो वर्ष देखिरहेको छु त्यो एकै झड्कामा टुटे जस्तो फिल भयो क्या मलाई। अनि म मजाले रोएँ त्यो कारणले। त्यो म भक्कानेर रोएँ, आँसु मात्रै झारे होइन नि।
आँसु नै झारेर रुनु भएको यसरी फेरि रोइदिनु भन्न नमिल्ने होइन, गीत त गाइदिनु भन्नु त।
होइन त तपाईँले एउटा म्युजिक भिडियो लिएर आउनुभयो भने चाहिँ म खेलिदिन्छु त्यो होइन।
ओके, प्रश्नमा तिर जाऊँ होइन। ओके ल, आज हाम्रो रूपकजीले हँसाइरहनु भएको छ, कस्तो भावनात्मक कुरा भइरहेछ, तपाईँले चाहिँ हँसाइरहनु भएको छ कि। ल प्लिज, सिलिमिली सिलिमिली कुन हात हात के हातमा होइन हातमा भनिन्छ नि।
होइन, मैले चेन्जै नगरेँ भने के हुन्छ?
It's okay, त्यो तपाईँको खुसीको कुरा हो।
होइन, चेन्जै नगरेँ तर ठिक छ, त्यस्तो पनि नगरौँ, अहिले यतै जाउँ न त,
मजाले मजाले पाउनुहुन्छ। खोल्नुहोस्।
अहिले यतै जाउँ अब, ठिक छ।
कहिलेकाहीँ त म पनि बाटो
फेरि मोनोटोनस हुन्छ नि फेरि
होइन, कहिलेकाहीँ त म पनि त बाटो हुनु पऱ्यो। तपाईँले यो आइडिया लगाउनुहुन्छ भने पनि मलाई पहिले थाहा थियो। ओके,
एकहोरो जाँदाखेरि पनि रमाइलो हुन्न नि त हेर्न भन्ने किसिमले। ठिक छ, योचोटि तपाईँ बाटो हुनु।
प्रश्न नम्बर 3 के रहेछ भने, स्टेजमा गीत गाउँदै गर्दाखेरि भएको त्यो रमाइलो क्षण, स्वदेश अथवा विदेशमा तपाईँको त्यस्तो रमाइलो क्षण जो सब बिर्सनै सकिन्न।
होइन, अब यस्तो रहेछ, यो स्टेजको कुराहरू पनि आजकल त अब रेगुलरली सेम सेम कुराहरू घटिरहेको हुन्छन् होइन, आइन्छ आउनुहुन्छ अलिकति हुन्छ। तर सुरुमा फर्स्ट टाइम हिट भएर जब भर्खरै ताजा ताजा स्टेजमा गएको हुन्छ नि, त्यो बेलाको चाहिँ अलिकति मेमोरेबल हुँदो रहेछ। जस्तो सपनी राम्रो देखिन, अब नेपाल टेलिभिजन, कान्तिपुर टेलिभिजन, त के के अब तिन चारवटा प्रोमो आउँथ्यो, प्रोमो पनि एकदमै मजाले बजिरहेको थियो र सिआरबिटी पिआरबिटीमा हिट भइरहेको थियो।
जस्तै
सिआरबिटी कलर टोन एकदमै त्यो हाइएस्ट त्यो आउँछ नि चार्टमा, त्यो पिकमा थियो। र गीत चाहिँ अब पपुलर भयो भन्ने फिल चाहिँ भयो क्या आफूलाई पनि। यहाँ चाहिँ अब एफएमहरू सुन्दाखेरि मैले एकचोटि घरमा बसेर बटार्दै गर्दाखेरि प्रत्येक ट्युन गर्दै गर्दाखेरि जुनमा ट्युन गर्दा पनि त्यही बजिरहेको कि त्यो हुन्छ नि एउटा चाहिँ। भनेपछि एउटा गीत पपुलर भयो भनेपछि त्यस्तै अफर आयो, विभिन्न ठाउँबाट अफर आइरहेको थियो, धनगढीबाट अफर आयो, धनगढी महोत्सवमा गएँ। अनि गइसकेपछि अब म त नयाँ नयाँ छु, अब पहिला अब अरू लिजेन्ड सिङ्गरहरूको गीत गाएर नेपाली तारामा त्यो गर्ने, अब आफ्नो गीतहरू गाएर अब स्टेजको त्यस्तो बढी अनुभव भइसकेको थिएन। अनि अर्गनाइजरले त्यही अब तपाईँको समय अलिकति कम छ है, लास्टमा कम छ, दुईवटा मात्रै गाउनु कि अथवा एकदम कम के भन्नुभएको थियो। एउटा अर्को गीत गाएँ, अनि त्यसपछि अब हिट गीत भनेर ठ्याक्क त्यो गाएँ, एउटा गाएँ, सट्ट निस्केँ क्या म। त्यहाँनिर वान्स मोर भएर त्यो गीतलाई त दुईचोटि अब तिनचोटि सुनेर बल्ल त्यहाँ हुन्छ नि त, त्यो आउने बेला त्यो बनकिचरीमा पनि भएको थियो, बनकिचरीको मैले जोडेँ कि पहिलाकै मैले जोडेँ त्यो कारणले। अब वान्स मोर भनेर सुन्ने बेलामा त झ्याप्पै एउटा गीत गाएर स्वाट्ट गइदिएपछि त त्यो एकदम आक्रोश हुन्छ नि होइन, अझ एकचोटि सुन्न पाए हुन्थ्यो भन्ने लाग्छ पक्कै पनि।
अनि त्यतै मर्दैन, नसुन्नेलाई नगाउनेलाई।
धितै मर्दा धित मरेको छैन, तर मलाई चाहिँ अर्गनाइजर लैसक्नु म भित्र, त्यहाँबाट त ढुङ्गासुङ्गा स्टेजमा आउने क्यार्ने भयो होइन।
ए ए
अनि त्यो पनि एकछिनमा शान्त भयो। त्यसपछि चाहिँ म भित्र बसेको ठाउँ त्यहाँ बाँसले घेरेको ठाउँ यताउता त्यो भित्रबाट छिरेर माथिबाट छिरेर होइन यताबाट छिरेर हुन्छ नि आएर अब ल ल म चाहिँ नर्मल छु उहाँहरूको त्यो यसरी हेर्दाखेरि कि एक्साइटेड होइन, त्यो अनुहार हेर्छु, सायद यसैको लागि मैले तपस्या गरेको थिएँ होला, यो पाएँ जस्तो फिल भयो, त्यो मजा आयो।
राइट, त्यो गाउनुभन्दा नि ठुलो त्यो मजा आयो।
अनि त्यो प्रहरीलाई पनि प्रहरीको उस पनि तोडेर कि त्यो भित्रबाट भित्रबाट आउनुभएको त्यो क्रेजमै त्यो स्टेज अफ गरिदियो नि त, त्यो हिसाबले चाहिँ अब त्यो गीतको क्रेज पनि त्यस्तै राम्रो थियो।
हम्मे हम्मे भयो। ए
अनि म पनि अब कर्ली कर्ली कपाल पालेर टक्क प्रोमोमा देखिएको होइन, अब त्यो टिभीमा देखिँदा राम्रो देखियो होला।
ह्यान्डसमै हिरो जस्तो थियो।
अब त्यो कारणले त्यहाँनिरको एउटा क्रेज चाहिँ मैले एकदमै मिठो भोग्न पाएँ।
ओके
त्यसपछि विभिन्न फेजहरूमा छन्।
ओके ओके, अब हामी अन्त्यमा छौँ है। सर्टकट, एकदम सर्टकट को केही क्वेसनहरू तपाईँलाई म राख्छु।
हजुर हजुर हजुर, पक्कै पनि।
जीवन के रहेछ अन्त्यमा,
जीवन एउटा सङ्घर्ष सहितको एउटा भनौँ न, सङ्घर्ष पनि आनन्द पनि र यो भोगाई नै रहेछ सङ्गम यसको।
एकदम छोटकरीमा? प्रेम के रहेछ? प्रेम भनेको के हो?
प्रेम अनुभूति,
प्रेम के रहेछ?
प्रेम,
अनुभूत जति गर्न सक्नुहुन्छ तपाईँले त्यति अनुभूत हुँदै जाने कुरा प्रेम।
प्रेम है। आमा
आमा भनेको अब जननी, अब जसले चाहिँ आफूलाई संसारमा हेर्ने एउटा ठाउँ दिनुभएको छ जननी होइन, उहाँको भूमिका धेरै ठुलो हुन्छ र त्यही हो, आमा भन्ने शब्द नै काफी छ जस्तो लाग्छ।
काफी छ, नामै काफी छ। सेकेन्ड लास्ट क्वेसन, राजनीति भने के रहेछ?
राजनीति एउटा राज्य चलाउने नीति हो, नीतिको नीति।
नीतिको पनि नीति,
तर हाम्रो देशमा अलिकति अब भनौँ न राजनीतिलाई चाहिँ अलिकति लिने तरिका, हेर्ने तरिका होइन, त्यो कुराले गर्दाखेरि अलिकति यो फोहोरी खेल हो भनेर भनिन्छ। तर राजनीति त एउटा सुपर एउटा चिज हो नि, जसले चाहिँ देशलाई
नागरिकका लागि रोल मोडल पनि हो नि।
रोल मोडल सञ्चालन गर्ने, देश विकास गर्ने, अनि जनताको दुःख सुखसँग जोडिएर आउने चिज हो के अरे अब, तर त्यो छैन।
यस, यदि रूपक डोटेल राजनीतिमा छिर्ने हो भने कस्तो भिजनसहित जानुहुन्थ्यो होला है?
यस्तो हो अब राजनीतिबाट चाहिँ यस्तो के अब हामीले अब बाहिर गएर प्रोग्राम गरेर देखिन्छ, अब त्यो नेताहरूले पनि देखाएको छन् देख्न त, अब त्यो चिज एटलिस्ट चाहिँ बनाइदिनु पऱ्यो नि, पछि खाऊ होइन, पछि अलिकति खाऊ, तर केही त गर न, खानुभन्दा अगाडि गर भन्ने कुरा के। खाना त विश्वमै खारहेछन् होइन, बुझ्दै जाँदाखेरि केही पर्सेन्ट खाछन् होइन, मिलाएर खाछन्, खान मिल्ने गरेर खाछन्। अब नमिल्ने गरेर नै ब्रह्म लुटै गरेर होइन, ध्वस्तै पार्ने गरेर खानु त भएन नि होइन। तर त्यही हो, यो टाइममा त अब
भनेपछि भ्रष्टाचार मुक्त समाजको परिकल्पना सहित जानुहुन्थ्यो होला रूपक?
होइन, भ्रष्टाचार उन्मूलन र सिस्टमेटिक सिस्टमलाई चाहिँ डेभलप गर्ने कि, जस्तो शिक्षा स्वास्थ्यको नीतिलाई चाहिँ सुनिश्चित गर्ने बित्तिकै जनताहरू खुसी हुन्छन्, काम राम्रोसँग गर्छन्, देश विकास भइहाल्छ नि।
एउटा पोलिसीमा। ओके ओके ओके। अन्त्यमा देश भने के रहेछ?
देश भनेको भनौँ न आफूलाई अझ बाहिर जाँदा फिल हुन्छ देश भनेको के हो भन्ने है, आफ्नो घर हो। बाहिरबाट हेर्दाखेरि अब अझै अझै सात समुद्र पारी जान्छ भने त्यो घर लाग्छ आफूलाई देश। अब स्वदेशमै बस्दाखेरि देश भनेको आफ्नो पहिचान होइन, आफ्नो पहिचान हो, आफ्नो जन्मभूमि हो होइन, र आफ्नो एउटा कर्म गरेर खासमा अब देशलाई नै आफ्नो दुई चार पसिना चुहाउनु पर्ने कुराहरू हुन्छ, तर समय परिस्थितिले फरक पारेको छ।
ओके
देशले जसरी आफूलाई गर्छ देशलाई आफूले पनि धेरै गर्नुपर्ने हुन्छ भन्ने कुरा सोच्नुपर्छ जस्तो लाग्छ सबैले।
ओके, यहाँसम्म आउनुभयो रूपकजी होइन, तपाईँलाई धेरै धेरै धन्यवाद। कस्तो लाग्यो, के लाग्यो?
एकदमै रमाइलो, एकदम फरक अनुभूति भयो, अलिकति रमाइलो कुराहरू पनि गर्न पाइयो जस्तो लाग्यो आज है। कृष्ण समीपजीसँगको यो भलाकुसारी एकदमै रमाइलो रहनेछ पछि पनि। यो भाइरल होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर यो एउटा राम्रो दस्तावेजको रूपमा रहनेछ। अन्तिमसम्म हामी हुन्छ नि त्यो एजमा पुगिन्छ जति बेला हामी घरमा घाम तापेर यो हेर्ने एज हुन्छ, बाहिर निस्किँदैनौँ धेरै, त्यो बेलालाई चाहिँ एकदम महत्त्वपूर्ण खुराक हो यो भन्न चाहन्छु।
सम्पूर्ण हाम्रो दर्शकहरू हुनुहुन्छ होइन, उहाँहरूको लागि जाँदा जाँदै एउटा मिठो हजुरकै रोजाइमा एउटा गीत।
भर्खरै आएको मेरो बोली सुन्दा टु रुनु रुवायो चित्तै दुखायो सबको सामु मेरो खेल्ली उडायो, यो गीत सुनाएर बिदा हुन चाहन्छु। रुनु रुवायो चित्तै दुखायो सबको सामु मेरो खिल्ली उडायो, आज फेरि के चाहियो र तिमीलाई, आज फेरि के चाहियो र तिमीलाई, मेरै सामु आई झोली फिजायो, मेरै सामु आई झोली फिजायो, मेरै सामु आई झोली फिजायो, रोनो रुवायो चित्तै दुखायो।
Hi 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 hi.
Thank you, thank you. यसले पनि राम्रो कमेन्ट पायो।
Okay,
Thank you हजुरको।
शुभकामना। र सम्पूर्ण हाम्रा दर्शक वृन्दमा पनि हार्दिक आभार व्यक्त गर्छौँ। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला है भन्दै आजको समीपसँग संलापबाट रूपकजीलाई धन्यवाद भन्दै कृष्ण समीप छुटिन्छु। नमस्कार, जय नेपाल।
समीप संग संलाप।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
समीप संग संलाप।